अब नाइट्रो कम्पाउन्ड्स त खासमा छोटो छ यो टपिक, तिमीहरूले याद गरेको होलाउ अनि फर्म्याट पनि तिमीहरूले याद गरेको होलाउ। सुरुमा एलिफेटिक कम्पाउन्ड छ अनि त्यही फङ्सनल ग्रुपको फेरि तिमीहरूले चाहिँ लगातार एरोमेटिक पढ्ने गरेको छौ होइन। जस्तो हेलो अल्केन्स, पछि लगातार हेलो एरिन्स, अनि अल्कोहल्स, अल्कोहल्स पछि फिनोल, त्यसपछि चाहिँ अब सबै कुरा भनौँ न सबै टपिकहरू चाहिँ पहिले एलिफेटिक अनि लगतै एरोमेटिक पढेको छौ। त्यो अनुसार चाहिँ नाइट्रो कम्पाउन्ड्स पनि तिमीले दुई भागमा बाँडेर पढेको हुनुपर्छ। एउटा नाइट्रो अल्केन्स भन्नाले एलिफेटिक कम्पाउन्ड, अर्को चाहिँ एरोमेटिक नाइट्रोबेन्जिनको बारेमा। अब यहाँबाट तिमीहरूले यो नाइट्रो कम्पाउन्ड्स भन्ने जुन लेसन छ नि, यहाँबाट तिमीहरूले कस्तो कस्तो क्वेसन्स चाहिँ एक्सपेक्ट गर्न सक्छौ त भन्दाखेरि सबभन्दा पहिले त एकदमै इम्पोर्टेन्ट टपिक भनेको रिडक्सन भयो होइन। रिडक्सन दुवैको, reduction of nitro compounds, nitro alkanes अनि त्यसै साथ रिडक्सन अफ नाइट्रोबेन्जिन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन यहाँबाट आउँछ। हामीलाई थाहा छ नि विभिन्न मिडियामा चाहिँ नाइट्रो कम्पाउन्ड्सहरू रिड्युस भइरहेको हुन्छ भनेर हामीलाई थाहा छ है। त्यसपछि अर्को तिमीहरूले चाहिँ फेस गर्ने भनेको यो टपिकबाट विशेष गरी कन्भर्सन टाइपको क्वेसन त हुन्छ नै हुन्छ होइन। कस्तो त क्वेसन भन्दाखेरि नाइट्रोबेन्जिनबाट स्टार्ट गर्ने अनि एनिलिन हुँदै विभिन्न कम्पाउन्ड्समा नाइट्रोबेन्जिनलाई चेन्ज गर्ने, अझै भनौँ न बेन्जिनबाट नाइट्रोबेन्जिन बनाउने, नाइट्रोबेन्जिनबाट एनिलिन, डाइजोनियम साल्टको कुराहरू आउँछ, कप्लिङ रियाक्सन्सको कुराहरू आउँछ। एउटा त कन्भर्सनवाला क्वेसन एकदम विशेष छ होइन। अर्को भनेको चाहिँ यो टपिकबाट आउने 3 देखि 5 मार्क्सको क्वेसन भनेको चाहिँ reduction of nitro compounds, nitro alkanes पनि भन्नाले एलिफेटिक पनि र नाइट्रोबेन्जिन पनि। अब मैले के गर्छु भने अलिकति विशेष टपिकहरूलाई अलि इलाबोरेट गरेर पढ्छौँ हामी, होइन भने त सरसर्ती पढेर बुझ्ने टपिकहरूलाई धेरै समय हामी खर्च गर्दैनौँ। अब नाइट्रो कम्पाउन्ड्स भनिसकेपछि RNO2 यो चाहिँ
म्याम, फर्स्ट स्लाइड अलि हटाइदिनु न।
के भन्यो बाबु?
फर्स्ट स्लाइड अलि हटाइदिनु न।
ए फर्स्ट स्लाइड त्यस्तो खास त केही नै थिएन। नाइट्रो कम्पाउन्ड्सबाट स्टार्ट गर्ने भएँ मैले र यहाँबाट तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसन भन् या इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट पार्ट चाहिँ तिमीहरूले रिडक्सन हेर्न पर्यो है। नाइट्रो अल्केन्सको भन्नाले एलिफेटिकको र नाइट्रोबेन्जिन भन्नाले एरोमेटिक दुवैको तिमीहरूले रिडक्सन प्रोडक्ट्स हेर्न पर्यो डिफ्रेन्ट मिडियामा। अनि अर्को भनेको कन्भर्सनवाला क्वेसन पनि तिमीहरूले पक्का पाउँछौ है। यति थियो बाबु, फर्स्ट स्लाइडमा खास त्यस्तो केही कुरा त थिएन। अब बल्ल मैले सुरु गर्न चाहिँ लागेको, सेकेन्ड स्लाइडदेखि बल्ल सुरु गर्न लागेँ। यो चाहिँ नाइट्रो अल्केन्सको कुरा गर्छौँ पहिले हामी है त, एलिफेटिक नाइट्रो अल्केन्सको कुरा गर्छौँ। यदि सर्टकटमा मैले तिमीहरूलाई भन्नु पर्यो भने NO2 चाहिँ फङ्सनल ग्रुप हो, तर NO2 मात्र लेखेँ अरे मैले इलाबोरेट गरेर लेखिनँ, NO2 मात्र लेखेँ भने यहाँ कन्फ्युजन हुन्छ। के कन्फ्युजन हुन्छ त भन्दाखेरि यो नाइट्रो कम्पाउन्ड हो कि नाइट्राइट कम्पाउन्ड हो भन्ने चाहिँ कन्फ्युजन हुन सक्छ। र बोथ नाइट्रो र नाइट्रो कम्पाउन्ड चाहिँ एकअर्काको फङ्सनल आइसोमर्स पनि हो है। तिमीहरूले मलाई भन त कसरी छुट्याउँछौ यो नाइट्रो कम्पाउन्ड, यो चाहिँ नाइट्राइट कम्पाउन्ड भनेर भन भन।
अल्काइल ग्रुपले अक्सिजनसँग बोन्ड बनाएको छ भने नाइट्राइट, डाइरेक्ट नाइट्रोजनसँग बनाएको छ भने नाइट्रो।
ठिक ठिक। नाइट्रो कम्पाउन्ड भन्नाले अल्काइल ग्रुप चाहिँ डाइरेक्टली नाइट्रोजनसँग जोडिएको हुनु पर्यो। नाइट्राइट कम्पाउन्ड भनेको चाहिँ तिम्रो अल्काइल ग्रुप डाइरेक्टली अक्सिजनसँग जोडेको हुनु पर्यो है। यो चाहिँ फरक हो र सिलेबसमा भएअनुसार हामी विशेष फोकस केलाई गर्छौँ, नाइट्रो कम्पाउन्डलाई गर्छौँ। यदि आइसोमरको कुरा आयो भने बोथ नाइट्रो र नाइट्राइट कम्पाउन्ड्सहरू चाहिँ एकअर्काको के हुन्छन् त भन्दाखेरि फङ्सनल आइसोमर्स हुन्छ।
फङ्सनल
भन बाबु भन,
फेरि भन्ने फङ्सनल आइसोमर हुन्छ।
के भन्यौ, के आइसोमर हुन्छ?
फङ्सनल आइसोमर हुन्छ नाइट्रेट र नाइट्रो।
हो, यो दुवै फङ्सनल आइसोमर हुन्छ। हेर्दाखेरि दुवैमा NO2 NO2 नै छ, तर पनि अल्काइल ग्रुपसँग एट्याच भएको एटम्सहरू फरक पर्ने हुनाले यिनीहरू चाहिँ फङ्सनल आइसोमर हुन्छ। यिनीहरूको फिजिकल केमिकल प्रपर्टिजहरू चाहिँ एकदमै फरक पर्छ, फङ्सनल आइसोमर हुन्छ है। अब अर्को मैले केबाट स्टार्ट गर्छु भने सर्टकटमा नाइट्रो कम्पाउन्ड्सहरू चाहिँ यिनीहरूको नोमेनक्लेचर दिन त हामीलाई आउँछ हैन। हामी नोमेनक्लेचर कसरी दिन्छौँ? नाइट्रो अल्केनलाई नाम लेख्नु पर्दा नाइट्रो अल्केन नै हुन्छ। भन्नुको मतलब जस्तै CH3NO2 को नाम के त? नाइट्रोमिथेन है। CH3 CH2 CH2 NO2 को नाम के त? 1 नाइट्रोप्रोपेन। CH3 CH NO2 CH3 को नाम के त? 2 नाइट्रोप्रोपेन। यसरी यदि कार्बनको सङ्ख्या 3 अथवा 3 भन्दा बढी छ भने हामी नोमेनक्लेचर दिँदाखेरि 1 2 3 भन्ने न्युमेरलहरू राख्छौँ। नाइट्रोमिथेन, 1 नाइट्रोप्रोपेन, 2 नाइट्रोप्रोपेन भयो है। नाइट्रो अल्केनको नाम लेख्ने तरिका पनि नाइट्रो अल्केन नै हो। पहिले नाइट्रो भन्ने शब्द युज गर्ने, त्यसपछि अल्केन भन्नाले टोटल नम्बर अफ कार्बन कति छ त्यही अनुसार चाहिँ नाम दिने है। यो मैले सर्टकटमा नोमेनक्लेचर भने र साथसाथै यहाँ हामीले के बुझ्यौँ त, यो दुवै 1 नाइट्रोप्रोपेन, 1 नाइट्रोप्रोपेन अनि त्यसपछि 2 नाइट्रोप्रोपेन चाहिँ एकअर्काको कस्तो आइसोमर होला? कस्तो आइसोमर हो भन त? 1 नाइट्रोप्रोपेन र 2 नाइट्रोप्रोपेन
Positional
हो, पोजिसनल आइसोमर हो। अनि योभन्दा अघिल्लो स्लाइडमा हामीले अझै के भन्यौँ त? नाइट्रो र नाइट्राइट कम्पाउन्ड चाहिँ एकअर्काको कस्तो आइसोमर हो? फङ्सनल आइसोमर हो। त्यसो भए आइसोमेरिजमको कुरा गर्दाखेरि नाइट्रो कम्पाउन्ड्सले देखाउने आइसोमर्स चाहिँ कस्तो हुन्छ त भन्दाखेरि विशेष गरी एउटा फङ्सनल आइसोमर जहाँ नाइट्रो र नाइट्राइट कम्पाउन्ड चाहिँ फङ्सनल आइसोमर हुन्छन् हैन। अनि त्यसपछि चाहिँ पोजिसनल आइसोमर 1 नाइट्रोप्रोपेन र 2 नाइट्रोप्रोपेनमा कार्बनको चेन लेन्थ सेम छ तर फङ्सनल ग्रुपको पोजिसन फरक छ, फङ्सनल ग्रुप पनि सेम छ, फङ्सनल ग्रुपको पोजिसन फरक छ भने पोजिसनल आइसोमर हुन्छ है त। त्यसै गरी अर्को आइसोमर चाहिँ चेन आइसोमर हुन्छ जसको लागि मिनिमम 4वटा कार्बन चाहिँ चाहिने हुन्छ। यो फर्स्ट कम्पाउन्डको नाम के हो भन त? आइयुपिएसी नाम के हो यो कम्पाउन्डको?
Nitrobutane.
फेरि भन।
1 nitrobutane.
हो, 1 अघि मिस भयो जस्तो लाग्यो, 1 नाइट्रोब्युटेन। अब यो कम्पाउन्डलाई चेन आइसोमरमा हामी कन्भर्ट गर्छौँ। जब कार्बनको सङ्ख्या 4 हुन्छ कि त्यो 4वटै कार्बनलाई हामी स्ट्रेट चेनमा राख्न सक्छौँ कि 3वटालाई स्ट्रेट चेनमा राखेर एउटालाई चाहिँ ब्रान्च्ड गर्न सक्छौँ है। यो कम्पाउन्डको चाहिँ आइयुपिएसी नाम के होला? के होला आइयुपिएसी नाम?
2 methyl 2 methyl 1 nitro
हो,
2
propane.
2 methyl 1 Nitropropane.
methyl 1 nitro propane.
त्यसो भए यो दुवै चाहिँ एकअर्काको कस्तो आइसोमर्स भए त? चेन आइसोमर भए है।
Chain.
ल यहाँ मैले आइसोमर्सको कुरा पनि सर्टकटमा गरेर यहीँ सिद्ध्याइदिएँ। पोजिसनल, चेन, फङ्सनल आइसोमर्स चाहिँ नाइट्रो कम्पाउन्ड्सहरूले देखाउँछ। अब अर्को हामी अर्को स्लाइडमा जान्छौँ, प्रिपेरेसनमा जान्छौँ। कसरी प्रिपेयर गर्ने त नाइट्रो कम्पाउन्ड्सहरू भन त मलाई। नाइट्रो कम्पाउन्ड्स प्रिपेयर गर्ने कुन कुन रियाक्सन चाहिँ ठिक केसँग रियाक्ट गराउनु पर्यो AgNO2लाई?
AgNO2. Haloalkane.
Hello अल्केनसँग। अनि अर्को पनि छ, अल्केन्सबाट पनि तयार गर्न सकिन्छ सब्सटिट्युसन रियाक्सनबाट। याद छ कि छैन? सब्सटिट्युसन रियाक्सनबाट नि गर्न सकिन्छ। तिमीहरूको सिलेबसमै भएअनुसार पनि दुईवटा तरिकाको प्रिपेरेसन हेर्छौँ र दुईवटा मध्ये बेटर कुन हो त्यो पनि हामी विचार गर्छौँ। एउटा त अल्केन्सबाट है, अल्केन्सबाट सब्सटिट्युसन रियाक्सन हुन्छ। यो अल्केन्सबाट कसरी तयार पार्ने भने जस्तै कि तिमीले सिङ्गल कार्बन कन्टेनिङ अल्केन लियौ, मिथेन लियौ, मिथेनमा कङ्क HNO3 राख्यौ, हुन त डाइल्युटले पनि काम गर्छ है, कङ्क चाहिएन, कङ्कको साटो हामी Dilute नै पनि लिन सक्छौँ।
Concentrated H2SO4.
टेम्परेचर चाहिँ हाई पार्न पर्छ, लगभग 400 डिग्री सेल्सियस चाहिन्छ। अब यो केसमा के हुन्छ त भन्दाखेरि, किनकि यो सब्सटिट्युसन रियाक्सन हो,
H2SO4.
होइन बाबु, H2SO4ले त काम गर्दैन, सल्फोनिक एसिड चाहिँ बन्छ। तिमीले नाइट्रोबेन्जिन बनाउनु छ भने चाहिँ बेन्जिनमा कङ्क HNO3 कङ्क H2SO4 राख्नुपर्छ। सिम्पली अल्केन्सबाट यो त अल्केनबाट हो नि त, बेन्जिनबाट होइन।
के म्याम?
सिम्पल सब्सटिट्युसन रियाक्सन, एउटा हाइड्रोजनलाई NO2 ले रिप्लेस गर्छ, CH3NO2 हुन्छ, अनि बाई प्रोडक्ट चाहिँ H2O आयो हो। यो रियाक्सन फिजिबल त हुन्छ, तर यसमा समस्या के परिदिन्छ भने एउटा कार्बन लिँदाखेरि ठिक छ, फरक परेन, तर यदि हामीले दुई अथवा दुईभन्दा बढी कार्बन लियौँ र त्यही 400 डिग्री सेल्सियसमा हिट गऱ्यौँ भने मिक्सचर अफ प्रोडक्ट्स बन्छ कि। अब त्यो मिक्सचर अफ प्रोडक्ट चाहिँ किन बन्छ त भने यत्तिको हाई टेम्परेचरमा, यो 400 डिग्री सेल्सियस जस्तो हाई टेम्परेचरमा यो बोन्ड पनि ब्रेक हुन्छ कि, कार्बन कार्बन बोन्ड चाहिँ ब्रेक भइदिन्छ। यसले गर्दाखेरि एउटा स्ट्रेट फरवार्ड प्रोडक्ट त नाइट्रो इथेन बन्ने भयो होइन, CH3 CH2 NO2 nitro ethane बन्ने भयो। तर यो प्रोसेसको डिसएडभान्टेज के हो त भने यत्तिको हाई टेम्परेचरमा सिम्पली NO2 group गएर सब्सटिच्युट मात्रै हुँदैन कि कार्बन कार्बन बोन्डलाई नै ब्रेक गरिदिन्छ। यसले गर्दाखेरि यो फ्रेगमेन्ट छुट्यो नि, अनि अर्को प्रोबेबल प्रोडक्ट चाहिँ के बन्छ त CH3NO2 पनि बन्छ कि। कार्बन कार्बन बोन्ड ब्रेक भइसकेपछि नाइट्रोइथेन त बन्ने नै भयो, नाइट्रोमिथेन पनि बन्छ। यसले गर्दाखेरि मिक्सचर अफ प्रोडक्ट्स बनिदिन्छ। त्यही भएर यो हेलो अल्केन्सबाट चाहिँ नाइट्रो कम्पाउन्ड्स पाउने चाहिँ जुन रियाक्सन छ यो चाहिँ राम्रो चोइस होइन भन्छौँ हामी है, not a good choice yeah not a good option भन्छौँ, कारण बोन्ड चाहिँ ब्रेक भइदिन्छ कार्बन कार्बन पनि। त्यसो भए अर्को बेटर मेथड चाहिँ के हो त भन्दाखेरि हेलो अल्केन्सबाट हो। के गर्ने भन त, हेलो अल्केन्सबाट कसरी चाहिँ नाइट्रो कम्पाउन्ड्स तयार गर्छौ भन?
Alcoholic HgNO2बाट।
AGN।
हो, KNO2 हाल्यो भने चाहिँ के हुन्छ भन भन? KNO2 किन हाल्न मिल्दैन, किन?
नाइट्राइट हुन्छ।
नाइट्रोसो।
नाइट्राइट बन्छ, KNO2 राख्दा नाइट्राइट बन्छ। त्यो कारणले हामी के राख्छौँ, हामी राख्छौँ अल्कोहोलिक AgNO2 होइन। ल यो अब यस
अनि NaNO2 पनि त्यही हुन्छ।
के भन्यो बाबु?
NaNO2 राख्दा पनि त्यही हुन्छ।
AgNO2 राख्दाखेरि नाइट्रो कम्पाउन्ड बन्छ, KNO2 राख्दाखेरि नाइट्राइट कम्पाउन्ड बन्छ।
अनि NaNO2 राख्दा पनि।
NaNO2 र KNO2 को त्यही हो बाबु काम, किनकि पोटासियम र सोडियम एउटै ग्रुपको मेम्बर पनि हो। त्यही कारणले तिमीले NaNO2 राख्नु र KNO2 राख्नु दुवैले नाइट्राइट दिन्छ, नाइट्रो दिँदैन। यसको लागि हामी सिल्भर मेटल चुज गर्छौँ है। अब यो प्रिपेरेसन यति हो। अब हामी यसको मेन केमा जान्छौँ भन्दा रियाक्सन्समा जान्छौँ है त। केमिकल प्रपर्टिज यदि हेर्छौँ भने मेन मेन टपिक नै अब यहाँ भन्नुपर्ने हुन्छ होइन, टाइमको पनि अलि रेस्ट्रिक्सन छ। मैले अघि नै
म्याम, सेकेन्ड रिएक्सन के गर्नुभयो? सेकेन्ड रिएक्सन के गर्नुभयो? अल्कोहलिक AgNO2सँग?
यो यति मात्रै गरेँ। अल्कोहोलिक AgNO2सँग तिमीले आर अब आफ्नो हिसाबले मिथाइल, इथाइल, प्रोपाइल जे पनि राख्न सक्छौ, same number of carbon.
NaNO2सँग राखेर गर्दैन एकचोटि।
जस्तै CH3Cl plus NaNO2 gives CH3NO2 plus NaCl हुन्छ। तिमीले आइदर NaNO2 राख अर KNO2 राख, यसै पनि सोडियम र पोटासियम एउटै ग्रुपको मेम्बर हो। यो कारणले जुन तिम्रो यो NO2 बन्छ नि, यो चाहिँ नाइट्राइट कम्पाउन्ड हुन्छ, नाइट्रो होइन कि नाइट्राइट कम्पाउन्ड बन्छ। यो के हो भन्ने हामीलाई यो जुन यो प्लस यो माइनस यो प्लस यो माइनस नाइट्रोजन र पोटासियम बिचको टिपिकल चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ कि, जबकि यो सिल्भरले बनाउने बोन्ड चाहिँ यहाँ कोभ्यालेन्ट बोन्ड हो। त्यो कारणले NaNO2 or KNO2 दुवै अप्सनले दुवैले नाइट्राइट कम्पाउन्ड बनाउँछ। यदि नाइट्रो कम्पाउन्ड बनाउनु छ भने हामी अल्कोहोलिक AgNO2 राख्छौँ। बुझ्यौ कुरा बुझ्यौ?
हजुर म्याम।
ल अब अर्को के भन्यो बाबु?
यो बेस्ट मेथड हो। यो बेस्ट मेथड हो प्रिपरेसनको लागि।
हो, प्रिपेरेसनको लागि यो माथिल्लो बेस्ट मेथड हो। सिम एकदम मजासँगले न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन देखाउँछ होइन हेलो अल्केनले। यहाँबाट आउने न्युक्लियोफाइल के त NO2 minus, सजिलैसँग एक्सलाई NO2 ले रिप्लेस गर्छ। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनबाट बन्ने भयो हाम्रो नाइट्रो कम्पाउन्ड भन्छ है।
अब म अर्को उसतिर गएँ, केमिकल प्रपर्टिज
NaNO2मा अल्कोहलिक राख्नु पर्दैन म्याम?
के राख्नु पर्दैन बाबु?
अल्कोहल NaNO2।
होइन, बुझ्छौ बुझ्छौ, अल्कोहोलिक नै हो, अल्कोहोलिक नै हो।
म्याम।
अँ भन नानी भन।
त्यो हाम्रो अल्किनमा थियो नि अगाडि, हामीले त्यो डाइल्युट HNO3 राख्यौँ नि।
अँ।
यसमा कङ्क राख्नु हुँदैन?
दुवैले काम गर्छ, डाइल्युट कङ दुवैले काम गर्छ कि तिमीले यतिको हाई टेम्परेचर बढायौ भने नि डाइल्युटले पनि काम गरिरहेको हुन्छ, कङ्कले त काम गर्छ नै, यतिको हाई टेम्परेचरमा डाइल्युट HNO3ले पनि काम गरिरहेको हुन्छ। तर जब तिमीले बेन्जिनबाट नाइट्रोबेन्जिन बनाउँछौ नि त्यो केसमा चाहिँ डाइल्युटले काम गर्दैन, कङ्क नै चाहिन्छ, HNO3 पनि अनि H2SO4 पनि
हस् म्याम।
है। ल अब तिमीहरूको यसमा कन्फ्युजन छैन भने केमिकल प्रोडक्ट्स भनेर लेखेको छु मैले मिस्टेकली, केमिकल रियाक्सन्सतिर आउँछु म। र सबभन्दा इम्पोर्टेन्ट रियाक्सन चाहिँ के हो त नाइट्रो कम्पाउन्डको, चाहे एलिफेटिक होस् चाहे एरोमेटिक होस्, इम्पोर्टेन्ट रियाक्सन्स भनेको चाहिँ रिडक्सन हो है, रिडक्सन हो। अब रिडक्सन चाहिँ विभिन्न मिडियामा हुन्छ, भन त मलाई सजेस्ट गर त के के मिडिया तिमीहरूले जानेको छौ, भन भन। Nitro compounds
Acidic, alkaline, neutral.
acidic, alkaline, neutral अनि अरू पनि होला नि।
Catalytic.
हो, क्याटालाइटिक हाइड्रोजिनेसन, LiAlH4 होइन। अब नाइट्रो अल्केन्सले चाहिँ बेसिक मिडियामा त्यति नर्मली रियाक्सन गर्दैन नाइट्रोबेन्जिन जस्तो। हामी सबभन्दा पहिले क्याटालाइटिक हाइड्रोजिनेसन गर्छौँ। के होला क्याटालाइटिक हाइड्रोजिनेसन भनेको? क्याटालिस्टको प्रेजेन्समा होइन, जस्तै कि निकेल, प्ल्याटिनम अर पेलाडियम क्याटालिस्टको प्रेजेन्समा हाइड्रोजन एड गर्ने। के हुन्छ त? रिड्युस हुनु भनेको के हो? अक्सिजन हट्नु, अक्सिजनको साटो हाइड्रोजन आएर बस्नु। यो कस्तो रियाक्सन हो? यो रिडक्सन रियाक्सन हो। त्यसो भए नाइट्रो कम्पाउन्ड केमा कन्भर्ट हुन्छ त?
एमाइनमा।
प्राइमेरी अमाइनमा होइन, same number of carbon containing primary अमाइनमा nitro compound reduce हुन्छ। बुझिन्छ? बुझ्यौ? यो बुझ्यौ रियाक्सन?
Yes ma'am, बुझ्यो।
त्यसपछि एसिडिक मिडियममा हामी हेर्छौँ है। एसिडिक मिडियम भनेको के त? के युज गर्ने भन त? एसिडिक मिडियम भनेको के हो?
ZnCl HCl, ZnCl HCl।
हो, अब यसमा हामीले रिड्युस गर्नु पर्यो, नेसेन्ट हाइड्रोजन प्रोड्युस हुन्छ, रियाक्टिभ मेटल राख्नु पर्यो in presence of dilute acid होइन, जस्तै zinc in presence of HCl or Fe in presence of HCl or tin in presence of HCl जे राख्न पनि पायौँ। यसो गर्दाखेरि फेरि पनि करेस्पोन्डिङ अमाइन बन्छ। करेस्पोन्डिङको मिनिङ के? करेस्पोन्डिङको मिनिङ के भन त?
Same number of carbon.
हो, same number of carbon रियाक्टेन्टमा पनि प्रोडक्टमा पनि। अब त्यसपछि नेक्स्ट म जान्छु CH3NO2लाई मैले रिड्युस गर्न सक्छु स्ट्रङ रिड्युसिङ एजेन्ट जस्तै लिथियम एल्युमिनियम हाइड्राइड राख्न सक्छु। के बन्छ त यहाँ पनि?
Amine.
यहाँ पनि के बन्ने भयो त? अमाइन बन्छ। Same number of carbon containing होइन, भनेको मिथेनामाइन बन्यो। अब एउटा रियाक्सन रह्यो जुन हो reduction in
Neutral.
neutral medium. Neutral medium भनेको के त? न्युट्रल मिडियम भनेको कस्तो?
ZnH2O, ZnClH2O।
Zinc in presence of or zinc in presence of NH4Cl पनि लिन सकिन्छ है।
H2O
CH3 CH2 CH2 NO2 लाई हामी रिड्युस गर्छौँ। न्युट्रल मिडियम भन्नाले जिङ्क राख्न सक्छौँ वाटरको प्रेजेन्समा अर जिङ्क राख्न सकिन्छ NH4Cl को प्रेजेन्समा, किनकि हामीलाई थाहा छ नि NH4Cl भनेको के हो त? एसिड बेस साल्ट के हो? के हो NH4Cl भनेको? साल्ट हो, साल्ट न्युट्रल मिडियम भयो त्यो हिसाबले। अब बन्ने चाहिँ प्राइमेरी अमाइन हो है, same number of carbon containing primary amine बन्छ अनि H2O यसरी फर्म हुने भयो। बुझ्यौ त? सबले बुझ्यौ? बुझिन्छ? यहाँसम्म बुझिन्छ?
म्याम,
भन बाबु।
अगाडिको स्लाइड देखाइदिनु।
यसमा बुझ्नु।
ल, अगाडिको स्लाइड यो हो। क्याटालाइटिक हाइड्रोजिनेसन गरेर अमाइन बन्छ। एसिडिक मिडियममा पनि के भन्छ चाहिँ हाम्रो अमाइन बन्ने भयो। त्यसपछि एकछिन ल, यहाँ अलिकति मैले यसलाई चाहिँ चेन्ज गर्नु पर्यो जस्तो लाग्यो। योसम्म ठिक छ है। यहाँ चाहिँ अमाइन होइन कि हाइड्रोक्सिल अमाइन चाहिँ हो। CH3 CH2 CH2 NHOH भयो है। यो कम्पाउन्डको नाम भन त के? यो कम्पाउन्डको नाम भन त। हाइड्रोक्सिल अमाइन भनेको के? हाइड्रोक्सिल अमाइन भनेको एउटै कम्पाउन्डमा OH फङ्सनल ग्रुप पनि हुने, NH functional group पनि हुने। हाइड्रोक्सिल भन्नाले OH, अमाइन भन्नाले NH। एउटै अर्ग्यानिक कम्पाउन्डमा NHOH functional group हुनेलाई हाइड्रोक्सिल अमाइन भनिन्छ। ल, यो कम्पाउन्डको नाम भनौँ। नाइट्रोजनसँग जोडिएको यो अल्काइल ग्रुप के हो? Propyl, N propyl hydroxyl amine. ल, एन प्रोपाइल हाइड्रोक्सिल अमाइन हुने भयो। बुझिन्छ यहाँसम्म रियाक्सन्सहरू?
Yes, ma'am.
हजुर म्याम।
ल, अब चाहिँ
अगाडिको देखाइदिनु न।
ल
भयो म्याम।
यति नै थियो। जब चारवटा मात्रै हो। अलि लामो रियाक्सन नाइट्रोबेन्जिनको छ, नाइट्रो कम्पाउन्डको त्यति विशेष लामो रियाक्सन्सहरू छैन है। यहाँसम्म सबले बुझ्यौ त?
यसको आइयुपिएसी नाम लेखिदिनु न म्याम। हाइड्रोक्सिल अमाइनको।
यसको आइयुपिएसी नाम यही नै हो बाबु, आइयुपिएसी नाम नै हाइड्रोक्सिल अमाइन हो।
ए ल।
अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो नाइट्रो अल्केन भन्दा पनि नाइट्रोबेन्जिनबाट अलि लामो क्वेसन्सहरू आउँछ होइन, जस्तै कि कन्भर्सनवाला क्वेसनहरू जसले एनिलिनलाई, बेन्जिन डायजोनियम क्लोराइडलाई, कप्लिङ रियाक्सन्सहरूलाई चाहिँ जोडेको हुन्छ, त्यस्तो क्वेसन आउँछ। अब नेक्स्ट हामी हेर्छौँ नाइट्रोबेन्जिन। मलाई भन त नाइट्रोबेन्जिन कसरी तयार गर्छौ ल्याबमा या एउटा एकदम फिजिबल वे?
Heating with benzene.
बेन्जिनलाई केसँग हिट गर्ने?
Nitrating mixtures of conc HNO3 र conc H2SO4 सँग।
हो, नाइट्रेटिङ मिक्सचर भन्नाले कङ्क HNO3 र कङ्क H2SO4 को मिक्सचर। अनि यिनीहरूको रेसियो कस्तो हुन्छ होला त?
Equimolar mixture of conc HNO3 and H2SO4.
Equal हुन्छ होइन, रेसियो सेम हुन्छ, 1:1 भन्नाले दुवैको भोल्युम सेम हुन्छ। एउटा तिमीले 50 ml लियौ भने, कङ्क HNO3 50 ml लियो भने कङ्क H2SO4 पनि 50 ml नै लिनुपर्छ। त्यसपछि नाइट्रेटिङ मिक्सचर भनेको के रहेछ? कङ्क HNO3 र कङ्क H2SO4 को मिक्सचर हो इन इक्वल भोल्युम। यिनीहरूको भोल्युम के हुनु पर्यो? 1:1 हुनु पर्यो। अनि यो दुवैलाई के भनिन्छ? नाइट्रेटिङ मिक्सचर भनिन्छ। अनि यहाँ चाहिँ टेम्परेचर तिमीहरूले एकदमै आइडियली सेट गर्नुपर्ने हुन्छ। कति होला टेम्परेचर नाइट्रोबेन्जिन पाउन?
60 डिग्री।
ठिक, 60 डिग्री। किन 60? 60 भन्दा एबोभ भयो भने के होला? के हुन सक्छ 60 भन्दा बढी भयो भने?
2 nitrobenzene form हुन्छ अनि त्यसभन्दा बढी हुन्छ भने 3 नाइट्रोबेन्जिन।
पोलिनाइट्रोबेन्जिनहरू फर्म हुन्छ होइन। यदि 60 डिग्री छ आइडियली भनेदेखि यहाँ के हुन्छ त भन्दाखेरि नाइट्रोबेन्जिन बन्छ, एक ठाउँमा मात्रै NO2 group आएर बस्ने भयो। तर यदि सेम रियाक्सन तिमीहरूले क्यारी गर्यौ, लगभग 90 डिग्री सेल्सियसमा क्यारी गर्यौ भने, किनकि नाइट्रो ग्रुप, नाइट्रोबेन्जिनमा भएको नाइट्रो ग्रुप मेटा डाइरेक्टर भन्ने कुरा हामीलाई थाहा छ। एउटा NO2 जहाँ बस्छ त्यसको ठ्याक्कै मेटा पोजिसनमा चाहिँ अर्को NO2 आएर बस्छ, 1,3 डाइनाइट्रोबेन्जिन हुने भयो। अझै तिमीले टेम्परेचर हाराहारी 100 डिग्री सेल्सियस पुर्याउँछौ भने झन् के हुन्छ त? नाइट्रो ग्रुप झन् बढी सब्सटिच्युट हुँदै जान्छ। यसको रेस्पेक्टमा यो दुवै के हो? दुवै हो मेटा पोजिसन। दुवै मेटा पोजिसनमा चाहिँ NO2 NO2 आएर बस्छ। अब 1,3,5 ट्राइनाइट्रोबेन्जिन बन्ने भयो है। बुझिन्छ? यो कारणले कङ्क HNO3 र कङ्क H2SO4 1:1 को रेसियोमा हुनु त पर्यो। त्यो बाहेक टेम्परेचर चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
मैले मेरो जहाँ मैले पढाउँछु त्यहाँको स्टुडेन्टलाई मैले के भनिरहेको हुन्छु भने तिमीहरूले टेम्परेचर चाहिँ प्रपरली 60 डिग्री सेल्सियस लेखेनौ भने मैले मार्क्स काट्न बाध्य हुन्छु भनिरहेको हुन्छु। यो कुरा तिमीहरूले नि विचार गर्ने, किनकि फरक फरक टेम्परेचरमा फरक फरक प्रोडक्ट बन्छ, त्यसैले 60 डिग्री सेल्सियस मेन्सन गरेको राम्रो हुन्छ है। अब यो चाहिँ नाइट्रोबेन्जिन बनाउने तरिका भयो, जहाँ नाइट्रेटिङ मिक्सचरको कुरा आइहाल्यो। अनि एउटा क्वेसन तिमीहरूले पाउँछौ, हुन त प्रिमेडिकल पढिरहेकै छौ होइन, यसमा यसैबाट आइडिया त लागि नै हाल्छ। यो नाइट्रेसन हुँदाखेरि यहाँबाट निस्किने इलेक्ट्रोफाइल चाहिँ के त?
NO2 plus.
NO2+। तिमीहरूको क्याम्पसतिर या भनौँ न बोर्डतिर पनि यो क्वेसन चाहिँ एमसिक्यूमा आउन सक्छ। नाइट्रेसन गर्दाखेरि आउने इलेक्ट्रोफाइल के हो त? NO2+ हो है। त्यो NO2+ चाहिँ के हुन्छ त? बेन्जिनमा भएको कुनै एउटा हाइड्रोजनलाई रिप्लेस गर्छ, सब्सटिच्युट गर्छ। अनि इलेक्ट्रोफाइलले हाइड्रोजनलाई सब्सटिच्युट गरेको हुनाले यो चाहिँ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो है त। ल यति नै छ प्रिपेरेसन, यति छ। अब फेरि यसको पनि केमिकल प्रपर्टिज उही हो, उही भन्नाले रिडक्सनलाई नै हामी फोकस गर्छौँ, तर अघिको भन्दा अलिकति इलाबोरेटेड चाहिँ यसको रियाक्सन्सहरू छ है। ल पहिले सुरु मैले फेरि क्याटालाइटिक हाइड्रोजिनेसनबाट स्टार्ट गर्ने भएँ। नाइट्रोबेन्जिनलाई हाइड्रोलाइसिस के अरे हाइड्रोजिनेट गरियो इन प्रेजेन्स अफ क्याटालिस्ट भने के फर्म हुन्छ?
एनिलिन।
एनिलिन, ठिक हैन, एनिलिन भनौँ।
1 degree amine.
निकेल, प्ल्याटिनम अर पेलाडियमको प्रेजेन्समा हिट गर्यो भने के बन्छ त? एनिलिन बन्छ। त्यसै गरी बाई प्रोडक्ट H2O हुन्छ। बुझिन्छ यो है, बुझिन्छ? यो हो क्याटालाइटिक हाइड्रोजिनेसन। अब म अर्को टपिकमा आउँछु, तिमीहरूले मलाई एन्सर देऊ के भन्दाखेरि एसिडिक मिडियममा रिड्युस गर्दा के होला? एसिडिक मिडियममा रिड्युस
Aniline नै बन्छ।
फेरि पनि एनिलिन बन्छ। अब एसिडिक मिडियम भनेको metal in presence of dilute acid. Metal पनि कस्तो? जुन इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजनभन्दा माथि रहेको हुनु पर्यो, मुनि रहेको भयो भने रियाक्सन गर्दैन। एज युजुअल एनिलिन बन्ने भयो र H2O पनि लिबरेट हुने भयो है। यो दुईटा भयो, मुनिको एसिडिक मिडियम, माथिल्लो चाहिँ क्याटालाइटिक हाइड्रोजिनेसन। अब चाहिँ मैले अर्को तिमीहरूलाई केबाट LiAlH4सँग
म्याम, स्लाइड हेर्छु।
बुझ्यौ? ल अर्को छ LiAlH4सँग रियाक्ट गर्ने, के बन्छ भन त मलाई, के बन्छ?
Azobenzene.
हो, एजोबेन्जिन बन्छ। यो फरक छ है, एजोबेन्जिन बन्छ।
Azobenzene.
यदि तिमीले नाइट्रो अल्केनलाई यो तरिकाले रियाक्ट गरायौ LiAlH4सँग भने त्यो केसमा के बन्छ? नाइट्रो अल्केनले के दिन्छ?
हजुर म्याम।
नाइट्रो अल्केनले, मैले अघि पढाएँ नि, नाइट्रो के दिन्छ बाबु? नाइट्रो अल्केनले
प्राइमेरी।
अमाइन दिन्छ हैन, प्राइमेरी अमाइन दिन्छ एलिफेटिकको केसमा। तर एरोमेटिकको केसमा चाहिँ हामी के पाउँछौँ? एजोबेन्जिन पाउँछौँ। के हो एजोबेन्जिन भनेको? एजोबेन्जिनको इम्पोर्टेन्स के हो भन, अनि एजोबेन्जिनको स्ट्रक्चरको बारेमा भन त।
डाई होइन म्याम?
डाइजको कम्पोनेन्ट हो हैन। यो एन डबल बोन्ड एनको कारणले कलर प्रोड्युस हुन्छ। एजोबेन्जिन भन्नाले दुईवटा नाइट्रोजनले दुईवटा बेन्जिनलाई कनेक्ट गर्छ भने यो के हो त? एजोबेन्जिन हो। यो हो एजोबेन्जिन, जुन चाहिँ डाइजहरूको हिस्सा हुन्छ हैन, पार्ट हुन्छ। यो तेस्रो नम्बरको थियो। अब म केमा आउँछु भन्दाखेरि यदि यो नाइट्रोबेन्जिनलाई मैले रिड्युस गरेँ अनि यसलाई न्युट्रल मिडियममा रिड्युस गरेँ, जस्तै कि zinc in presence of NH4Cl भने के बन्छ होला?
N phenyl hydroxylamine.
Phenyl hydroxylamine.
फेरि हाइड्रोक्सिल अमाइन नै बन्छ। अघि जुन बनेको थियो अल्काइल हाइड्रोक्सिल अमाइन, यहाँ चाहिँ बेन्जिन रिङमा NHOH जोडिन्छ है, यसलाई के भन्ने? फिनाइल हाइड्रोक्सिल अमाइन भन्ने, फिनाइल हाइड्रोक्सिल अमाइन है त। बेन्जिन रिङलाई फिनाइल भन्ने अनि NHOH भनेको चाहिँ OH भनेको हाइड्रोक्सिल, NH भनेको अमाइन भयो। बुझिन्छ? यहाँसम्म बुझिन्छ? बुझ्यौ बुझेन भन है मलाई।
बुझ्यो।
ल अब आयो अलि लामो रियाक्सन। लामो कुन सेन्समा? मैले के देखाउन खोज्दैछु होला?
एकछिन एकछिन म्याम, सर्दैछु।
त्यो ZN/water पनि हुन्छ म्याम त्यहाँ।
कहाँ बाबु? वाटर राख न। हो, यसमा वाटर बाई प्रोडक्ट वाटर हुन्छ सबै केसमा।
म्याम ब्यालेन्स गर्नु पर्दैन?
पर्दैन बाबु ब्यालेन्स। म चाहिँ के भन्छु मेरो स्टुडेन्टलाई भने इनअर्ग्यानिकमा बरु ब्यालेन्सको अलिक धेरै महत्त्व हुन्छ कि यो रियाक्सनहरूलाई तिमीले ब्यालेन्स गर्नु पर्दैन, मार्क्स काटिँदैन पनि। खालि अर्ग्यानिकमा तिमीले ब्यालेन्स गर्नतिर नलाग भन्छु म। मेन चाहिँ तिम्रो जुन कुरा बन्नुपर्ने हो नि प्रोडक्ट हो होइन, अझै त कन्भर्सनमा त तिमीले बाई प्रोडक्टहरू नेसेसरीली देखाइराख्न नि पर्दैन, ब्यालेन्स त्यति जरुरी छैन। तिमीलाई मात्रै बन्ने एक्चुअल प्रोडक्ट थाहा हुनु पर्यो, अर्ग्यानिक प्रोडक्ट ब्यालेन्स गरिराख्नु पर्ने या सबै बाई प्रोडक्ट लेखिराख्नु पर्ने। एटलिस्ट कन्भर्सनमा त बाई प्रोडक्ट त्यति खाँचो नै पर्दैन, खालि मेन प्रोडक्ट लेख पुग्छ, त्यस्तो मार्क्स काटिने यस्तो उस्तो हुँदैन। बुझ्छौ?
एमिनेसन अफ नाइट्रोबेन्जिन।
के भन्यो बाबु?
एमिनेसन अफ नाइट्रोबेन्जिनले के दिन्छ?
एमिनेसन भने अमाइनेसन अफ नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिनलाई अमाइनसँग त तिमीले रियाक्सन गराउन सक्दैनौ। एमिनेसन भने के त? यहाँ तिमीले नाइट्रोबेन्जिनलाई अमाइनमा चेन्ज गर्नु पर्यो। नाइट्रोबेन्जिनलाई अमाइनमा
एनिलिन हो।
भन त भन,
एनिलिन हो दिने कि के दिन्छ?
एनिलिन दिन्छ। नाइट्रो यही त हो। जस्तो कि अघिल्लो स्लाइडमा हेर, हामीले अमाइनमा कन्भर्ट गर्दैछौँ नि, अमाइनमा एमिनेसन भनेको नाइट्रोबेन्जिनले के दिइरहेको छ त? सबै केसमा एनिलिन दिइरहेको छ। यो दुईटा केसमा एनिलिन दियो, एरोमेटिक प्राइमेरी अमाइन बन्छ, एनिलिन दिन्छ यदि नाइट्रोबेन्जिनलाई अमाइनमा प्राइमेरी अमाइनमा कन्भर्ट गऱ्यौँ भने। बुझ्यौ कुरा? बुझ्यौ?
Yes ma'am.
ल अब यो चारवटा रियाक्सन सिद्धियो, एसिडिक सिद्ध्यायौँ, न्युट्रल सिद्ध्यायौँ, अब के बाँकी छ भन त मलाई?
अल्कलाइन।
अल्कलाइन छ। र अल्कलाइन तिमीहरूलाई याद होला, त्यो चाहिँ अलि चाहिँ इलेबोरेटेड छ, अलि लामो छ होइन, तिनवटा छ सेक्सन, थाहा छ, याद छ? जस्तो कि नाइट्रोबेन्जिनलाई मैले के केसँग चाहिँ बेसिक मिडियम या अल्कलाइन मिडियम पनि थोरै थोरै रिएजेन्ट फरक पारेर रियाक्सन देखाउन सकिन्छ।
Yes ma'am.
भन त रियाक्सन के के हो? पहिले सुरु हो zinc in presence of NaOH yeah zinc in presence of NaOH र यसैमा एड गर्ने थोरै मिथानोल, अनि glucose in presence of,
जिङ्क एनओएच ब्ल्याकिङ भने चाहिँ हाइड्राजोबेन्जिन।
CH3।
अर्को छ हाम्रो glucose in presence of NaOH है। अब के के बन्छ त? के के बन्छ भन त? यहाँ बन्छ
सुरुमा चाहिँ हाइड्राजोबेन्जिन।
हो हाइड्राजोबेन्जिन भनेको के? एजोबेन्जिन भनेको भए यो दुवै नाइट्रोजनलाई, जस्तो मैले पहिले एजोबेन्जिन नै बनाएँ, सेकेन्ड केसमा एजोबेन्जिन भन्छ। एजोबेन्जिन भनेको एन डबल बोन्ड एनले दुईवटा बेन्जिन रिङलाई जोड्ने, यसको नाम हो एजोबेन्जिन है। अब यो दुवै नाइट्रोजनमा एक एकवटा हाइड्रोजन आएर बस्यो भने यसको नाम के हुन्छ? हाइड्रेजोबेन्जिन हुन्छ। यो HYDR भन्ने चाहिँ कहाँबाट शब्द आयो त? किनकि दुईवटा डबल बोन्डको साटो एक एकवटा हाइड्रोजन चाहिँ नाइट्रोजनमा बस्यो, माथिल्लो हाइड्रेजोबेन्जिन, त्यसपछि एजोबेन्जिन, अर्को के त? ग्लुकोजको केसमा एजोक्सीबेन्जिन।
एजोक्सिबेन्जिन हो म्याम।
म्याम यो के लेख्नुभएको छ CH3OH?
कहाँ भन त यो
एजोबेन्जिन बनाउँदाखेरि
एजो CH3OH methanol, CH3OH CH3OH
कहाँ जिङ्क स्ल्यास सोडियम हाइड्रोक्साइड जहाँ राख्ने त्यहाँ त्यो राख्ने।
यो भनेको के हो भने स्ल्यास भन्नाले इन प्रेजेन्स अफ जिङ्क राख्ने, सोडियम हाइड्रोक्साइड राख्ने, त्यसैमा थोरै मिथानोल पनि राख्ने भनेको क्या। मात्रै जिङ्क र NaOH राख्यो भने हाइड्राजोबेन्जिन बन्यो। जिङ्कमा NaOH र साथसाथै तिमीले मिथानोल पनि राख्यौ भने चाहिँ एजोबेन्जिन बन्छ है। अनि यदि ग्लुकोज राख्छौ NaOH मा भने एजोक्सीबेन्जिन बन्छ। के हो त एजोक्सीबेन्जिन भनेको भन त? कस्तो स्ट्रक्चर हुन्छ एजोक्सीबेन्जिनको? एज अक्सी, एज भनेको नाइट्रोजन, अक्सी भनेको कुनै एउटा नाइट्रोजनमा अक्सिजन पनि आएर जोडिन्छ। यसको नाम हो।
म्याम,
भन।
यसमा के ग्लुकोजको सट्टामा Na3AsO3 राख्दा हुँदो रहेछ?
त्यो पनि राख्न मिल्छ, त्यो पनि राख्न मिल्छ। कुनै एउटा तिमीले लेख न, कुनै एउटा लेख्न मिलिहाल्यो। ल यो भयो हाम्रो न्युट्रल मिडियममा है। न्युट्रल मिडिया पनि हामीले तीन खाले गऱ्यौँ। अब कुनै याद छ तिमीहरूलाई? कुनै छ एउटा? हो, Electrolytic छ।
Electrolytic medium.
इलेक्ट्रोलाइटिक पनि दुई खाले छ होइन? किन दुई खाले? किन दुई खाले छ भन त? इलेक्ट्रोलाइटिक मिडिया पनि इलेक्ट्रिसिटी पास गर्नु पर्यो। दुई खाले किन भने एउटामा तिमीले डाइल्युट एसिड जस्तै कि डाइल्युट H2SO4 use गर्न मिल्छ, अर्कोमा तिमीले कङ्क एसिड राख्न सक्छौ। डाइल्युट एसिड राख्दाखेरि डाइरेक्टली एनिलिन बन्छ, एनिलिन भने कङ्कको केसमा चाहिँ के बन्छ होला? कङ्कको केसमा के बन्छ?
P aminophenol.
यो थोरै रिएरेन्जमेन्ट पनि हुन्छ होइन।
P aminophenol.
पहिले सुरु फिनाइल हाइड्रोक्सिल अमाइन बन्यो, अनि यही फिनाइल हाइड्रोक्सिल अमाइन चाहिँ पछि गएर रिएरेन्ज हुन्छ है। रिएरेन्ज भइसकेपछि के बन्छ होला फाइनल प्रोडक्ट भन त? रिएरेन्ज भएपछि के बन्छ फाइनल प्रोडक्ट?
Para aminophenol.
P-aminophenol बन्छ। यहाँ एउटा हाइड्रोजन छ नि होइन, यो हाइड्रोजन कहाँ जान्छ त? यहाँ माथि, अनि OH चाहिँ मुनि आउँछ, पी-एमिनोफिनोल बन्छ। NH2 अनि पारा पोजिसनमा OH। यो कम्पाउन्डको नाम के अरे? यो कम्पाउन्डको नाम के हो? पी-एमिनोफिनोल। ल बुझ्यौ? कङ्क राख्दाखेरि, कङ्क एसिड राख्दा के हुँदो रहेछ? थोरै रिएरेन्जमेन्ट हुन्छ। यो NHOH को रेस्पेक्टमा पारा पोजिसनमा भएको हाइड्रोजन माथि जाने भयो, OH चाहिँ मुनि आउँछ। यो कम्पाउन्डलाई पी-एमिनोफिनोल भन्ने। बुझिन्छ यति?
म्याम, यो कङ्क H2SO4 वाला फेरिबाट भनिदिनु न।
हजुर। ल यो कङ्क NaOH जब तिमी राख्छौ पहिलो स्टेजमा फिनाइल हाइड्रोक्सिल अमाइन बन्छ, यो कम्पाउन्ड बन्छ। अनि यता के छ त? एक ठाउँमा NHOH छ, बाँकी पाँचवटै ठाउँमा हिडन रूपमा, हिडन फर्ममा के छ? हाइड्रोजन छ हो, हाइड्रोजन छ। अब के हुन्छ त? यो हाइड्रोजन चाहिँ माथि जाने भयो अनि OH चाहिँ हाइड्रोजनको ठाउँमा आउँछ के। त्यसो भइसकेपछि तिमीले प्रोडक्ट के पायौ त? बेन्जिन रिङ, अनि माथि के गयो? एउटा हाइड्रोजन माथि गयो भनेपछि माथि NH2, मुनि चाहिँ के आउँछ त? हाम्रो OH आउँछ। यो कम्पाउन्ड हो पी-एमिनोफिनोल। बुझ्यौ कुरा?
म्याम, एकचोटि स्लाइड अघिको
हँ,
एकचोटि स्लाइड हेराइदिनु न।
ल
म्याम।
भन
आयो म्याम।
भन भन।
अहिलेको जुन रियाक्सन गर्नुभयो नि,
अहिलेको नयाँ स्लाइड,
हजुर, अनि त्योमा डाइरेक्ट प्रोडक्ट लेख्दा हुँदैन?
यो लास्टको प्रोडक्ट हुन्छ हुन्छ हुन्छ, लास्टको पनि लास्टको लेख्दा हुन्छ।
हजुर, पिएमिनोफिनोल लेख्दा हुँदैन?
तिमीहरूलाई मात्र स्टेप वाइज भनेको मात्रै कसरी फिनाइल हाइड्रोक्सिल अमाइन चाहिँ पी-एमिनोफिनोलमा कन्भर्ट हुन्छ भनेर हुन्छ, न लेख्न एकदम पाइन्छ, त्यसमा केही समस्या छैन। बुझ्यौ नि? यहाँसम्म बुझ्यौ? तिमीहरूको रिडक्सन प्रोडक्ट त यही नै हो। बुझिन्छ यहाँसम्म?
बुझिन्छ म्याम।
ल अब नाइट्रोबेन्जिनको एउटा रियाक्सन रह्यो होइन, जुन चाहिँ एरोमेटिक सिस्टमको विशेषता हो। भन्नाले कुन रियाक्सन रह्यो? ESR, electrophilic substitution reaction रह्यो है त।
अब हामी के गर्छौँ त ESR मा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको लागि? फेरि यहाँबाट पनि तिमीहरूलाई 2 मार्क्सको प्रोबेबल क्वेसन के हुन सक्छ त भन्दाखेरि नाइट्रोबेन्जिनको रेजोनेटिङ स्ट्रक्चरसँग रिलेटेड क्वेसन हुन सक्छ। जस्तै why is nitrobenzene a meta director भनेर क्वेसन सोधिन्छ प्राय है। के होला भन त, नाइट्रोबेन्जिनलाई किन मेटा डाइरेक्टर भन्ने मलाई भन त?
त्यसको चाहिँ अर्थो पारा पोजिसनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ म्याम।
हो, अब मैले यहाँ बनाइनँ, तिमीहरूलाई थाहा छ के हुन्छ त नाइट्रोबेन्जिनको केसमा। जस्तो कि एउटा मात्रै मैले यदि स्ट्रक्चर बनाएँ मात्रै एउटा भने NO2 group भनेको -R group हो, यसले इलेक्ट्रोन तान्छ हैन। तानिसकेपछि रेजोनेटिङ स्ट्रक्चर कस्तो देखिएला, NO minus अनि चाहिँ डबल बोन्ड आउँछ, त्यसपछि अर्थो पोजिसनमा पोजिटिभ चार्ज आउँछ। फेरि रेजोनेटिङ स्ट्रक्चर्समा यो गयो भने पारा पोजिसन र अर्कोपट्टिको अर्थो पोजिसनमा पनि पोजिटिभ चार्ज आउँछ। यसको मतलब अर्थो र पारा पोजिसनमा इलेक्ट्रोफाइलले एट्याक गर्न सक्दैन, किनकि इलेक्ट्रोफाइलको आफ्नो चार्ज पनि पोजिटिभ, अर्थो पारा पोजिसन्समा डेभलप भएको चार्ज पनि पोजिटिभ। त्यसो भए कहाँ एट्याक गर्ने भयो त? कहाँ चाहिँ एट्याक गर्छ त? पारा पोजिसनमा, यसरी मेटा पोजिसनमा एट्याक गर्ने भयो, जहाँ पोजिटिभ चार्ज क्रिएट भएको छैन। यो कारणले नाइट्रोबेन्जिनलाई हामी के भन्छौँ त? मेटा डाइरेक्टर भन्छौँ है। बुझिन्छ कुरा? बुझ्यौ? नाइट्रोबेन्जिन मेटा डाइरेक्टर हुनुको कारण बुझ्यौ?
Yes ma'am.
ल, अब मैले एकदम फास्ट फरवार्ड के गर्छु अनि अलिअलि क्वेसन हेरौँला।
बुझ्यो म्याम।
फास्ट फरवार्ड मैले के गर्ने भएँ भने यो नाइट्रोबेन्जिनको तीनवटा रियाक्सन्स हामी हेर्छौँ। अब तीनवटा रियाक्सन्स के के हो त भने ESR reaction, सबै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, जसमा पहिले मैले क्लोरिनेसन हेरेँ, त्यसपछि मैले नाइट्रेसन हेरेँ, अनि त्यसपछि मैले हेरेँ सल्फोनेसन। के के बन्छ भन्दै जाऊ त मलाई, भन्दै जाऊ त के के बन्छ।
सेकेन्डमा चाहिँ एम क्लोरोनाइट्रोबेन्जिन। किनकि
यो मेटा डाइरेक्टर भन्ने अहिले भर्खरै हामीले डिस्कस गऱ्यौँ। क्लोरिनेसनबाट आउने क्लोरिन कहाँ चाहिँ गएर एट्याच हुन्छ त? मेटा पोजिसनमा एट्याच हुन्छ।
मेटा पोजिसनमा।
त्यसपछि सेकेन्ड पोजिसन, सेकेन्ड केसमा के NO2 जहाँ छ त्यसको रेस्पेक्टमा
1,3 dinitrobenzene।
1,3 nitrobenzene.
मेटा पोजिसनमै NO2।
135 अनि नाइट्रो ट्राई नाइट्रोबेन्जिन।
यहाँ 90 डिग्री भन्ने बुझ है, 90 डिग्री सेल्सियसमा यस्तो हुन्छ, 90 भन्दा एबोभ जस्तो 100 डिग्री सेल्सियस गऱ्यो भने अर्को यो पोजिसनमा पनि NO2 आएर जोडिन्छ, दुईटाले पुग्छ, दुईटा जोडे भयो। कङ्क H2SO4 को प्रेजेन्समा के हुन्छ त? सल्फोनेसन हुन्छ हैन।
N nitrobenzene.
ल मलाई अब सरसर तिमीहरूले सबैको IUPAC नाम भन त, सबै प्रोडक्टको IUPAC नाम भन।
सुरुको चाहिँ एम क्लोरोनाइट्रोबेन्जिन।
एम नभन, IUPAC त एम भन्न पाएन, न्युमेरल भ्याल्यु राख्ने नि, 3 क्लोरो नाइट्रोबेन्जिन, अनि त्यसपछि सेकेन्डको यसको नाम
1,3 dinitrobenzene.
ठिक, लास्टको
3 nitrobenzene benzene sulphonic acid.
ठिक, किनकि NO2 र SO3H मा प्रायोरिटी केले पाउँछ? यसले, यो 1, यो 2, यो 3, 3 नाइट्रो बेन्जिन सल्फोनिक एसिड भयो। अब मैले तिमीहरूलाई यति गरेर ऱ्यापअप गरेँ। अनि एउटा कुरा, यो नाइट्रोबेन्जिनको लागि कमनली के नामले चिनिन्छ भन त? ओइल अफ मर्बेन पनि भनिन्छ है। र यो चाहिँ केमा युज हुन्छ? पर्फ्युममा, सस्तो पर्फ्युममा युज गरिन्छ नाइट्रोबेन्जिन, त्यसैले यसलाई ओइल अफ मर्बेन पनि भनिन्छ। हेर्दाखेरि ओइली येल्लो कलरको आलमन्ड, बिटर आलमन्ड स्मेल हुन्छ यसको है। यसरी हामीले नाइट्रोबेन्जिन चिन्न सक्छौँ। अब किनकि छोटो टपिक पनि थियो, मेन मेन कुराहरू अलमोस्ट हामीले चाहिँ राखिहाल्यौँ होइन। जुन लेसन 5-6 पिरियडमा सिद्ध्याउनु पर्ने त्यसलाई 1 घन्टामै हामीले ऱ्यापअप गरेको हो। अब हामी के गर्छौँ भने एउटा दुईटा क्वेसन्सहरू चाहिँ होइन, कन्भर्सनवाला यस्तै यस्तै टाइपको क्वेसनहरू म तिमीहरूलाई दिन्छु, तिमीहरूले सल्भ गर्नु पर्यो। जस्तो यो ए हो, यो बी बन्यो, यो सी बन्यो, यो डी बन्यो, यो ई बन्यो है। अब यस्तो क्वेसन 5 मार्क्समा आउँछ, तिमीहरूलाई थाहा छ। एउटा त यो लेसनबाट रिडक्सन त भयो नै भयो प्रोबेबल, त्यसै गरी बेन्जिनको रेजोनेटिङ स्ट्रक्चर किन अर्थ किन चाहिँ मेटा डाइरेक्टर भन्छ भनेर पनि 2 मार्क्समा सोधिन्छ। अर्को क्वेसन मैले यो राखेँ। अब मैले हिन्ट के दिएँ भने E can be reduced to A when E is distilled with zinc dust. यति हिन्ट मैले तिमीहरूलाई दिएँ भने ABCDE के हो निकाल त, आइडेन्टिफाई गर।
ई भनेको फिनोल हो म्याम।
ई भनेको के बाबु?
फिनोल, जिङ्क डस्ट भनेको फिनोल होइन?
ई भनेको के? फिनोल। ई भनेको त फिनोल हो, ई फिनोल हो।
बेन्जिन।
एउटै त रियाक्सन छ, जिङ्क डस्टबाट डिस्टिल गर्दाखेरि ए भनेको बेन्जिन, ठिक, अनि बी भनेको
ए भनेको बेन्जिन हो म्याम।
Nitrobenzene.
नाइट्रोबेन्जिन।
ल ए भनेको
नाइट्रोबेन्जिन।
C aniline.
Benzene, ल ठिक छ, ए भनेको बेन्जिन, यो केही दिनु परेन। बी चाहिँ
Nitrobenzene.
Nitrogen.
बेन्जिनमा जब हामी नाइट्रेटिङ मिक्सर राख्छौँ, अझै 60 डिग्री पनि मैले इन्क्लुड गरेँ, त्यस भए यो हो बी हो नाइट्रोबेन्जिन। सी के हो?
C chloronitrobenzene.
Aniline.
C चाहिँ
Aniline, aniline.
ल ठिक, C भनेको एनिलिन, अनि डी चाहिँ
Aniline. BDC.
Benzene diazonium.
Benzene diazonium chloride.
हो BDC, सर्टकटमा BDC, benzene diazonium chloride हैन। र ई भनेको चाहिँ के?
Phenol.
Phenol. जब तिमीले बेन्जिन डायजोनियम क्लोराइडलाई बोइल गर्छौ फिनोल बन्छ। अब चाहिँ यसमा मेरो सजेसन तिमीहरूलाई के रहन्छ भन्दा रियाक्सन्स तिमीहरूले सबै देखाउनु पर्यो हैन। अनि अर्को कुरा चाहिँ जुन जस्तो यो हिन्ट हो नि त तिम्रो लागि, हिन्टमा जुन कुरा हिन्ट भनेर दिएको छ नि त्यो हिन्टलाई तिमीहरूले एकदम बक्काइदा चाहिँ रियाक्सनमै कन्भर्ट गर्नु पर्यो। ई भनेको फिनोल हो, तिमीहरूले स्टार्ट कसरी गर्नु पर्यो त भन्दाखेरि ई के हो? ई फिनोल हो। जब फिनोलमा जिङ्क डस्ट राखेर डिस्टिलेसन गर्छौ त्यो बेला तिमीले के पाउँछौ? बेन्जिन पाउँछौ। त्यसो भए ए भनेको के हो त? बेन्जिन हो। यो रियाक्सन सुरुमा लेख्ने, अनि त्यसपछि हामीले कसरी लेख्न पर्छ? So A is benzene है। अनि बेन्जिनबाट रियाक्सन स्टार्ट गर्ने, सबै रियाक्सन गर्दै जाने। अनि अर्को कुरा स्टुडेन्टले के मिस्टेक गर्छन् भने यो यस्तो 5 मार्क्सको क्वेसन हुन्छ, तिमीहरूलाई थाहा छ, तिमीहरूले स्ट्रक्चर मात्रै बनाउने होइन, आइयुपिएसी नाम नै लेख्नुपर्ने हुन्छ। आइडेन्टिफाई भनेको के त? नामले बोलाउनु होइन, नामले बोलाउनु पर्यो, चाहे मान्छेलाई होस् चाहे अर्ग्यानिक कम्पाउन्डलाई होस्, त्यो हिसाबले तिमीहरूले सबैको आइयुपिएसी नाम नै लेख्न पर्छ। ए भनेको बेन्जिन, बी नाइट्रोबेन्जिन, एनिलिन, यस्तो यस्तो सबै स्ट्रक्चर मात्र बनाएर छोड्दाखेरि मैले चाहिँ के गर्ने गरेको छु भने 5 मार्क्सको यो क्वेसनमा 3 भन्दा बेसी मैले स्टुडेन्टलाई दिन्न, जबकि उनीहरूले प्रपरली रियाक्सन लेखेको भए तापनि तिमीहरूले सबैको नाम पनि लेखेको हुनुपर्छ है। बुझिन्छ कुरा? बुझ्यौ? अब ल तिमीहरूलाई एउटा क्वेसन अझै त्यस्तै खाले केही क्वेसनहरू मैले दिन्छु। 1 नम्बरमा मैले दिएँ convert benzene into A P amino azobenzene. त्यसपछि बीमा मैले तिमीहरूलाई दिएँ 1,3 डाइब्रोमोबेन्जिन। ल यति गर त, यति सल्भ गर त तिमीहरूले, अनि हामी नेक्स्ट कार्बोक्साइलिक एसिडतिर जान्छौँ।
यो 2 मार्क्स हो जस्तो 1.5 देखि 2 मार्क्स हुन्छ हैन कुनै एउटा कन्भर्सन। भयो, आयो?
कप्लिङ हो म्याम।
के भन्यौ? कप्लिङ हो। ए नम्बर त कप्लिङमै बेस्ट हो। पी अमाइनो एजोबेन्जिन या पी हाइड्रोक्सी एजोबेन्जिन जस्तो डाई बनाउने कप्लिङ रियाक्सन नै हो। मैले ए नम्बर सल्भ गरेँ। बेन्जिनलाई पहिले सुरु केमा कन्भर्ट गर्ने? पहिले नाइट्रोबेन्जिनमा कन्भर्ट गर्ने है। बेन्जिनलाई नाइट्रोबेन्जिनमा कन्भर्ट गर्ने, त्यसपछि नाइट्रोबेन्जिनलाई एनिलिनमा कन्भर्ट गर्ने, अनि के गर्ने भन त? अनि के गर्ने? पी अमाइनो एजोबेन्जिनलाई के चाहिन्छ?
बिडिसी र त्यो रियाक्सन।
बिडिसी चाहियो एउटा, अनि अर्को एनिलिन चाहियो। एनिलिन अलरेडी बन्यो भने हामी आफैले यसमा बिडिसी एड गर्न सक्छौँ, N2 plus Cl minus। त्यसपछि यो बेसिक हो, एसिडिक पिएच चाहिन्छ हैन, जस्तै कति 2 to 3 चाहियो। अनि पछि के हुन्छ त? बेन्जिन के अरे पी अमाइनो एजोबेन्जिन बन्छ। एजो ग्रुपको रेस्पेक्टमा पी पोजिसनमा NH2 group आउँछ, पी अमाइनो एजोबेन्जिन बन्छ। त्यसै गरी बी पनि ट्राई गर।
के 1,3 डाई हो कि के हो म्याम?
हो, 1,3 डाइब्रोमोबेन्जिन हो।
डाइबेन्जिन?
होइन, डाइब्रोमोबेन्जिन, 1,3 डाइब्रोमोबेन्जिन।
ब्रोमोबेन्जिन। कि बेन्जिनमा ऊ हाल्ने म्याम, FeCl3 हालेर, FeBr3मा हाल्ने म्याम, अनि त्यसपछि त्यसलाई डबल गर्ने।
पहिले सुरु बेन्जिनलाई नाइट्रोबेन्जिन, अनि नाइट्रोबेन्जिनलाई नाइट्रोबेन्जिनमा ब्रोमिनेसन गर्नु पर्यो। त्यसपछि चाहिँ तिमीहरूले यो एनिलिन बनाउने, बिडिसी बनाउने, अनि स्यान्डमेयर या ग्याटरम्यान रियाक्सन गर्ने गर्नुपर्छ। मैले गरेँ। केही केही स्टेप त कमन छ, पहिलो र दोस्रो होइन। बेन्जिनमा कङ्क HNO3 कङ्क H2SO4 राख, 60 डिग्री सेल्सियस नाइट्रोबेन्जिन बन्छ। अब हामीलाई चाहियो के त? 1 3 पोजिसनमा हामीलाई चाहियो के? 1 र 3 पोजिसनमा ब्रोमिन चाहियो। एउटाको रेस्पेक्टमा अर्को कुन पोजिसनमा छ त? ब्रोमिन। एउटा ब्रोमिनको रेस्पेक्टमा अर्को ब्रोमिन कुन पोजिसनमा छ? मेटा पोजिसनमा छ होइन? बुझिन्छ नि मेटा पोजिसनमा भएको? मेटा पोजिसनमा छ भने हामीले के गर्न पर्यो त? किनकि मेटा डाइरेक्टर भनेको नाइट्रोबेन्जिन हो, यहीँ ब्रोमिनेसन गर्न पर्छ के। Br2 in presence of FeBr3, अनि के हुन्छ? NO2 जहाँ छ त्यसको मेटा पोजिसनमा ब्रोमिन आएर बस्छ। एउटा ब्रोमिन आयो, यो NO2लाई पनि Brमै चेन्ज कसरी गर्ने? पहिले एनिलिनमा कन्भर्ट गर्नु पर्यो। H2NI, NO2 केमा चेन्ज हुन्छ? एनिलिनमा चेन्ज हुन्छ। त्यसपछि BDC बनाउने, बेन्जिन डायजोनियम क्लोराइड,
फिनोल अनि बेन्जिन।
फिनोल पर्दैन, फिनोलसम्म हामी जानै पर्दैन, BDC बनाउने। अब बेन्जिन डायजोनियम क्लोराइडबाट तिमीले हेलो एरिन कसरी पाउँछौ भन त? के राख्न पर्छ? Benzene diazonium chloride N2 plus Cl माइनसलाई बिआरमा कसरी कन्भर्ट गर्छौ?
CuCl2 slash HCl।
कि स्यान्डमेयर रियाक्सन कि ग्याटरमेन रियाक्सन? स्यान्डमेयर भनेको Cu2Cl, sorry, Cu2Br2 in presence of HBr or Gattermann Cu in presence of HBr।
Gattermann. Cu2C2। Cu2Br2
यसो गर्यो भने यहाँ पनि एउटा ब्रोमिन आयो। हेर त, यदि 1 र 3 पोजिसनमा अथवा मेटा पोजिसनमा हामीलाई कुनै सब्सटिट्युएन्ट चाहियो भने हामीले बुझ्न पर्छ कि मेटा डाइरेक्टर भनेको नाइट्रोबेन्जिन हो।
त्यसो भए नाइट्रोबेन्जिनकै रुटबाट चाहिँ हामी जानुपर्छ है। बुझ्यौ? कुरा बुझिन्छ?
के लेख्नु भएछ म्याम त्यो? Cu2
कुन बाबु कुन?
Cu2O2।
यो हो स्यान्डमेयर रियाक्सन, यो हो Cu2Br2 cuprous bromide. पहिले बेन्जिन नाइट्रोबेन्जिनमा कन्भर्ट भयो, त्यसपछि नाइट्रोबेन्जिनमा ब्रोमिनेसन गऱ्यौँ हामीले, अनि चाहिँ बिआरलाई एज it is राखिकन NO2लाई रिड्युस गऱ्यौँ एनिलिनमा, HNO2 राख्दाखेरि बेन्जिन डायजोनियम क्लोराइड, अनि बेन्जिन डायजोनियम क्लोराइडबाट यो माथिल्लो भनेको के हो? स्यान्डमेयर रियाक्सन, मुनिको भनेको ग्याटरमेन रियाक्सन। बेन्जिन डायजोनियम क्लोराइडमा कि स्यान्डमेयर रियाक्सन गर कि ग्याटरमेन रियाक्सन गर, यो केमा कन्भर्ट हुन्छ? हेलो एरिनमा कन्भर्ट भएर जान्छ। बुझ्यौ त?
Yes ma'am.
ल अब मैले
ए नम्बरको देखाइदिनु न म्याम।
कुन बाबु कुन?
पी अमिनो बेन्जिनवाला।
यो ल हेर,
त्यो बिडिसीको तल के हो म्याम?
यो पिएच लेखेको बाबु, pH 2 to 3। Amine कस्तो त? यो एनिलिन कस्तो बेसिक नेचरको हुन्छ। बेसिक भएको कारणले हामीले एसिडिक पिएच मेन्टेन गर्नुपर्ने हुन्छ क्या। त्यसै गरी फिनोल एसिड हो, फिनोलमा यदि तिमी कप्लिङ रियाक्सन गर्दैछौ भने अल्कलाइन मिडियमको पिएच मेन्टेन गर्नुपर्ने हुन्छ, जस्तै 9 10 10 11 यस्तै। यो पिएच तिमीले नलेखे पनि हुन्छ, यो एकदम नेसेसरीली लेख्नुपर्छ भन्ने छैन, एटलिस्ट कन्भर्सनमा छैन, यो मैले यसै यहाँ देखाएको मात्रै।
कुनै टेक्निक हुन्न यो सबै सोल्भ गर्नको लागि?
के कस्तो टेक्निक बाबु, के गर्न?
मतलब क्वेसन हेर्ने बित्तिकै मालुम होस् यो यहाँदेखि आउँछ यसरी।
क्वेसन हेर, यो कन्भर्सनवाला क्वेसन भयो अथवा तिम्रो ABCDE identify गर्नेवाला क्वेसन त एउटै लेसनको हुँदैन हैन, एकभन्दा बढी लेसनको कुराहरू जोडिएको हुन्छ। अब अर्ग्यानिकमा
एबिसिडी वाला त सिजी हुन्छ, यो कन्भर्जन वाला फसिहाल्छ त्यसै।
कन्भर्सनवालामा तिमीलाई अब हेर, ओभरअल अर्ग्यानिक नै मेरो चाहिँ सबलाई जेन्युइन सजेसन के हुन्छ भने, किनकि यो विषय नै एकदमै कन्फ्युजिङवाला विषय छ। तिमीहरू त तिमीहरू भइहाल्यौ, हामी दशौं वर्षदेखि जो पढाइरहेको छौँ नि, हामीले पनि रेगुलर बेसिसमा किताब हेरेनौँ, पढेनौँ, अप टु डेट भएनौँ भने हामीलाई नै कन्फ्युजन हुन्छ क्या, किनकि सब रियाक्सन उस्ता उस्तै हुन्छ। 2 दिन पढ्न छोड्यो अनि फेरि बिर्सिन्छ सबलाई। त्यो हुनाले तिमीले नर्मल्ली ल्याऊ र यसको उपाय के त, बढीभन्दा बढी चाहिँ प्र्याक्टिसै हो। जसो जसो प्र्याक्टिस गर्दै जान्छौ कति त तिमीहरूको कमन सेन्सले पनि तिमीहरूले एन्सर ठ्याकठ्याकै मिलाउँछौ। अब यो कन्भर्सन बालामा रिएजेन्ट नै याद गर्नु पर्यो। हेर बाबु, रिएजेन्ट पछि केही केही कन्डिसन्सहरू होइन, जहाँ टेम्परेचरको कुरा आउँछ, क्याटालिस्टको कुरा आउँछ। यो कन्भर्सन होस् चाहे आइडेन्टिफिकेसनवाला क्वेसन होस्, यसमा त प्र्याक्टिस नै हो मेन कुरा, त्यो पनि रेगुलर। र अर्को कुरा रिएजेन्टहरू चाहिँ तिमीहरूले यादै गर्नुपर्छ, जुन प्र्याक्टिसबाटै हुन्छ फेरि, किनकि मलाई सायद तिमीहरूभन्दा थोरै बढी नलेज छ, त्यही भएर फ्याट फ्याट मिलाउँछु। तिमीहरू कन्फ्युजन स्टेटमा हुन एकदम स्वाभाविक छ। त्यो चाहिँ अब अलि बेसी तिमीहरूले प्र्याक्टिस गर्नु पर्यो। तिमीहरूको अब सम्बन्धित टिचरहरू
एउटा सिरिज मिलाउनेवाला, सिरिज मिलाउनेवाला क्वेसन पनि दिनु म्याम। सिक्वेन्स अर्डर फाइन्ड out गर्नेवाला,
के दिनु बाबु, के दिनु?
सिक्वेन्स फाइन्ड आउट गर्नेवाला छ नि, एउटा अर्डर मिलाउनेवाला क्वेसन दिनु भने।
सिक्वेन्स फाइन्ड गर्ने भन्नाले ABCDE?
नै त्यस्तो नै नाम दिए हुन्छ, यसको कुन अगाडि हुन्छ कुन पछाडि हुन्छ, अनि त्यसरी फाइन्ड आउट गर्नेवाला क्वेसन हुन्छ नि, त्यो पनि एउटा प्र्याक्टिस गराउनु।
ए सिक्वेन्सवाला तिमीहरू अहिले गर्छौ सिक्वेन्सवाला? त्यसो भए सिक्वेन्सवाला अहिले गर्छौ भने ल ठिक छ। सिक्वेन्सवालामा मैले के दिएँ तिमीहरूलाई भने एउटा दिएँ क्लोरोबेन्जिन, त्यसपछि मैले दिन्छु तिमीहरूलाई नाइट्रोबेन्जिन, त्यसपछि मैले दिएँ बेन्जिन, त्यसपछि मैले दिएँ एनिलिन। अलि बेसी नै पर्यो है, बेसी नै छ, अब तिमीहरूले ट्राई गर यही।
1 2 3 4 5। ल मैले यति दिएँ। अनि एउटा हिन्ट के दिन्छु भने यो दुईचोटि युज गर्नुपर्ने पनि हुनसक्छ है, दुईचोटि युज गर्नुपर्ने पनि हुनसक्छ।
म्याम इक्जाममा पनि दुईचोटि युज गरेर पाउँछ म्याम?
मोस्ट प्रोबेबली नगर त्यस्तो त यहाँ एकैचोटि युज यस्तो हुन्छ नि, यो जुन सिक्वेन्सवाला छ एकैचोटि युज गर।
एउटैचोटि हुन्छ।
यो सिक्वेन्सवाला जुन छ यो विविध स्टुडेन्टले विविध तरिकाले गर्न सक्छ नि त, त्यही भएर मैले खालि अहिलेलाई दिइरहेको। यदि कसैले कोही यस्तो सिक्वेन्समा गयो कि यसैलाई दुईचोटि युज गर्नु मिल्यो भने पनि ठिक छ, नमिल्न नि सक्छ। ल ट्राई गर त यो
म्याम केही आइडिया दिनु न, यो मलाई यस्तो थाहा छैन कि गर्नलाई।
यस्तो। अब यस्तोमा तिमीहरूले गर्ने के भने नि जताबाट पनि सुरुवात गर्न सक्छौ है। अब सुरुवात यसलाई कसरी गर्छौ हेर, पहिले त कनेक्सन भेट खोज्नु पर्यो नि। कनेक्सन तिमीले कहाँबाट खोज्छौ?
म्याम पहिला क्लोरोबेन्जिनलाई रिडक्सन गरेर बेन्जिन बनाउने, बेन्जिनबाट अनि हामीले नाइट्रोबेन्जिन बनाउने, नाइट्रोबेन्जिनबाट अनि यो
हो, एउटा तिमीले स्टार्ट गर्न सक्छौ क्लोरोबेन्जिनबाट।
क्लोरोबेन्जिनबाट नाइट्रोबेन्जिन।
ल क्लोरोबेन्जिनलाई बेन्जिनमा कसरी कन्भर्ट गर्छौ?
यस म्याम। यालाई एलएच2 प्लसमा हालेर।
निकेल एल्युमिनियम एलोय युज गर्नु पर्यो हैन। जब तिमीले क्लोरोबेन्जिनलाई के अरे रिड्युस गर्न सक्छौ बेन्जिनमा। अब यसको इमिडिएट सिक्वेन्स के आउँछ त? बेन्जिनबाट डाइरेक्टली एनिलिन त बन्दैन, जुनबाट जे डाइरेक्टली बन्छ नि एकै स्टेपमा बन्छ त्यो सिक्वेन्स मिलाउँदै जाने हो। बेन्जिन आयो, अब बेन्जिनबाट के बनाउँछौ त?
नाइट्रोबेन्जिन।
हो, बेन्जिनबाट न एनिलिन बन्छ न बेन्जिन डायजोनियम क्लोराइड बन्छ। बेन्जिनबाट के बन्छ? नाइट्रोबेन्जिन बन्छ। नाइट्रोबेन्जिनको लागि हामी नाइट्रेटिङ मिक्सर राख्छौँ 60 डिग्री सेल्सियसमा। त्यसपछि के बन्छ? नाइट्रोबेन्जिन बन्छ। अब नाइट्रोबेन्जिनले एकैचोटि बिडिसी त दिँदैन, नाइट्रोबेन्जिनलाई केमा कन्भर्ट गर्नु पर्यो?
एनिलिनमा।
एनिलिनमा। एनिलिनमा कन्भर्ट गर्न जस्तै ZnHCl राख्न सक्छौ। यो केमा कन्भर्ट भयो? एनिलिनमा। अब एनिलिनलाई तिमीले बिडिसीमा कसरी कन्भर्ट गर्ने? कसरी बिडिसीमा कन्भर्ट गर्छौ एनिलिनलाई?
नाइट्रस एसिडसँग 0 to 5 degree सेल्सियसमा।
nitrous एसिडसँग ट्रिट गर्छौ 0 to 5। यहाँ पनि टेम्परेचर चाहिँ लेख्नै पर्छ है, 0 to 5 degree Celsius. अनि के पाउने भयौँ त हामीले? बेन्जिन डायजोनियम क्लोराइड पाउँछौँ।
बेन्जिन।
अरू पनि के सिक्वेन्स छ सायद?
छ म्याम।
अरू के सिक्वेन्स छ भन त?
क्लोरोबेन्जिनमा जान्छ
कहाँबाट हामी सुरुवात गर्न सक्छौँ? अर्को के सिक्वेन्स होला? हामी सुरुवात कहाँबाट गर्न सक्छौँ यिनीहरूमध्ये?
बेन्जिनबाट।
ठिक, बिडिसीबाट। बिडिसी ठिक, ल बिडिसीबाट यो गर्न सक्यौ होइन तिमीले?
बेन्जिनबाट।
यो गर्न सक्यौ है।
हजुर।
बिडिसीबाट स्यान्डमेयर या Gattermann reaction, Cu2Cl2 in presence of HCl or simply Cu in presence of HCl। माथिल्लो स्यान्डमेयर, मुनिको ग्याटरमेन। कि स्यान्डमेयर कि ग्याटरमेन रियाक्सनबाट एकैचोटि क्लोरोबेन्जिन बनाऊ, अनि क्लोरोबेन्जिनबाट बेन्जिन, नाइट्रोबेन्जिन र एनिलिनमा आएर रोक्यौ। अर्को पनि केही छ कि? अरू पनि केही छ कि?
म्याम यो साइक्लिक टाइपको छ, जुनदेखि स्टार्ट गरे नि हुन्छ होला।
जुनले गरे पनि हुन्छ, जस रिएजेन्टहरू म्याच हुनु पर्यो।
हजुर।
अर्को के त? अर्को तिमीले यहाँबाट पनि स्टार्ट गर्न सक्छौ है। कहाँबाट स्टार्ट गर्न सक्छौ भन्दा नाइट्रोबेन्जिनबाट स्टार्ट गर्न नि सकिन्छ। हेर, अर्कोमा मैले देखाएँ नाइट्रोबेन्जिनबाट पनि स्टार्ट कसरी गर्ने भने फरक फरक स्टुडेन्टले फरक तरिकाबाट गर्छन् क्या। यदि रिएजेन्टहरू मिलेको छ भने मार्क्स पाइन्छ है। जस्तै Fe in presence of HCl, nitrobenzene केमा कन्भर्ट भयो? एनिलिनमा कन्भर्ट भयो है। अनि एनिलिनमा HNO2 राख 0 to 5 degree Celsius, यो बन्छ बेन्जिन डायजोनियम क्लोराइड। तिमीले यो बेन्जिन डायजोनियम क्लोराइडलाई बेन्जिनमा कन्भर्ट गर्न के राख्ने? के राख्ने भन त बेन्जिनमा कन्भर्ट गर्न?
Cu2Cl2 HCl।
भन फेरि, बेन्जिनमा, क्लोरोबेन्जिनमा होइन, बेन्जिनमा
थाहा भएन म्याम।
H3PO2 राख्ने है। H3PO2 राख्यो भने, हाइपोफोस्फोरस एसिड राख्यो भने डाइरेक्टली यो बेन्जिन बन्छ।
तिमीहरूको एनिलिन भन्ने के अरे अमाइन भन्ने लेसनमा लास्टमा छ हुनुपर्ने। अस्मिता पब्लिकेसनको बुक मैले फलो गरिरहेको हुन्छु, त्यहाँ चाहिँ अमाइन भन्ने लेसनको सबभन्दा लास्टमा जस एनिलिन भन्दा लास्टमा बेन्जिन डायजोनियम क्लोराइडको रियाक्सनहरू छ, त्यहाँ तिमीहरूले फेला पार्न सक्छौ। H3PO2 राखेपछि बेन्जिन बन्यो। अब यसलाई क्लोरोबेन्जिनमा कसरी कन्भर्ट गर्छौ भन त? के राख्छौ क्लोरोबेन्जिन बनाउन?
Cl2 slash FeCl3।
Chlorine in presence of FeCl3 अनि डार्क कन्डिसन है, बेन्जिन चाहिँ क्लोरोबेन्जिनमा कन्भर्ट भएर जान्छ। बुझ्यौ? यहाँसम्म बुझ्यौ?
म्याम, यो लाइट भयो भने के हुन्छ?
लाइट भयो भने बेन्जिन हेक्जाक्लोराइड बन्छ बाबु। अनि लाइट भयो भने एक किसिमको इन्सेक्टिसाइड बन्छ, यो कम्पाउन्ड बन्छ। छवटै हाइड्रोजनलाई छवटा क्लोरिनले हाइड्रोजनलाई रिप्लेस त भनिन, हरेक कार्बनमा एक एकवटा नयाँ क्लोरिन आएर बस्छ। यदि chlorine in presence of FeCl3 light कन्डिसनमा, sunlight या लाइटमा बेन्जिन हेक्जाक्लोराइड बन्छ, इन्सेक्टिसाइड, एकदम पावरफुल इन्सेक्टिसाइड बन्छ। बुझ्यौ?
हजुर म्याम।
ल अब यसो गरेँ बाबु हो मैले यो यति मैले स्टप गरेँ। तिमीहरूलाई केही क्वेसन फर्दर छ भने अर्को क्लासमा आउँदाखेरि तिमीहरूले डिस्कस गर्नु। अब किनकि टाइमकै रेस्ट्रिक्सन हुन्छ, हेर जम्मा 4 पिरियडमा कार्बोक्जाइलिक एसिड, नाइट्रो कम्पाउन्ड्स र अमाइन्सको सर र रिभिजन हो नि होइन, यो रिभिजन गऱ्यौँ। अब मैले के गर्छु भने म
Ma'am, artificial bitter almond test भन्नाले के हो?
के भनेको बाबु भन भन।
Artificial bitter almond test.
ए ए ए बिटर आलमन्ड, आलमन्ड थाहा छ नि, बदाम हुन्छ नि, हाँडे बदाम भन्छ नि आलमन्ड हो, त्यो चाहिँ अलिकति कस्तो टर्रो के, बिटर आलमन्ड भनेको चाहिँ अलिकति काँचो कचिलो आलमन्डको जुन तिमीले गन्ध सुँघ्छौ अलिकति टर्रो भन्छ क्या, बिटर अथवा तितो तितो टाइपको के नमिठो खाले गन्ध, आलमन्ड जस्तो बदामको जस्तो हाँडे बदामको जस्तो गन्ध आउँछ अरे के, अलिकति टर्रो तितो तितो टाइपको चाहिँ युनिक टाइपको चाहिँ गन्ध स्मेल आउँछ अरे क्या, त्यसैलाई बिटर आलमन्ड भनिएको।
Yes sir.
बुझ्यौ कुरा बुझ्यौ?
म्याम, एउटा क्वेसन थियो।
Yes ma'am.
ल अब मैले यसो गर्छु ल, कार्बोक्जाइलिक एसिडबाट स्टार्ट गर्ने भएँ। कार्बोक्जाइलिक एसिड कसरी बन्छ भन त? ल म एकचोटि म केमा जाने भएँ भने आइसोमेरिजममा जाने भएँ। मैले तिमीहरूलाई एउटा क्वेसन दिन्छु,
Hello.
फास्ट फरवर्ड सल्भ गर है। अब एउटा कस्तो हुन्छ तिमीहरूलाई हिन्ट सबलाई थाहै होला, अहिले पो मैले कार्बोक्जाइलिक एसिड पढाइरहेको छु अनि यो मोलिकुलर फर्मुलाबाट पक्कै पनि म्यामले कार्बोक्जाइलिक एसिडकै क्वेसन दिनुभएको होला भनेर गेस गर्छौ। एक्जाममा के गर्ने, कार्बनभन्दा हाइड्रोजन डबल र अक्सिजन दुईवटा छ भने स्ट्रेट फरवर्ड यहाँबाट कार्बोक्जाइलिक एसिड र इस्टरको पेयर बनाउने है। कार्बन जति छ हाइड्रोजन डबल र एउटा मात्रै अक्सिजन छ भने अल्डिहाइड र किटोनको पेयर बनाउने। अनि कार्बन जति छ हाइड्रोजन 2n + 2 र एउटा अक्सिजन छ भनेदेखि यहाँबाट अल्कोहल र इथरको पेयर बनाउने। यो तिमीहरूले जेनरल एकदम सिम्पल कुरा तर एकदम इम्पोर्टेन्ट कुरा, यो तिमीहरूले फलो गर्नु पर्यो। के के बन्यो कार्बोक्जाइलिक एसिड भन त मलाई, कतिवटा बन्यो?
दुईवटा।
दुईवटा, ठिक। नाम तिमीहरूले भन्दै जाऊ, मैले यसमा टाइम लस गरिनँ। एउटा यो बन्यो, यसको नाम
Butanoic acid.
ब्युटानोइक एसिड। अनि चारवटा कार्बन जहाँ छ त्यसले Chain isomer बनाउँछ।
Butanoic acid.
मुनिको कम्पाउन्डको नाम?
2 methyl propanoic acid.
2 methyl propanoic acid.
ल ठिक। अब यहाँबाट इस्टर बनाऊ। इस्टर के के बन्छ? इस्टर कतिवटा बन्छ?
चारवटा।
तिनवटा होला कि? त्यो कम्पाउन्डको नाम भन त।
Ethyl ethanoate.
Ethyl ethanoate. Second कम्पाउन्डको नाम
Propyl methanoate.
Propyl methanoate. पहिले यो अल्कोहलबाट आउने कार्बन काउन्ट गर्छौँ हामी, प्रोपाइल मिथानोएट। र लास्टको कम्पाउन्ड चाहिँ अर्को के बन्न सक्छ? यो बन्न सक्छ, 2 भन्नु पर्दैन, यो कार्बोक्साइलिक एसिडबाट तीनटा कार्बन आयो, अल्कोहलबाट एउटा कार्बन आयो।
2 methyl methanoate.
पहिले अल्कोहलबाटै आउने कार्बनको नाम लेख्ने, मिथाइल प्रोप्यानोएट भनेर लेख्ने। बुझिन्छ? कार्बोक्साइलिक एसिडले पोजिसनल आइसोमर देखाउँछ कि देखाउँदैन?
देखाउँदैन।
देखाउँदैन, किनकि त्यही फङ्सनल ग्रुपको कार्बन, त्यही कार्बोक्साइलिक एसिडकै कार्बनले हरेकचोटि एक नम्बर पाउँछ। यो कारणले मात्र इस्टरसँग फङ्सनल आइसोमर देखाइदिए पुग्छ। अनि कार्बोक्साइलिक एसिडले आफैसँग चेन आइसोमर बनाउँछ यदि कार्बनको सङ्ख्या 4 अथवा 4 भन्दा बढी छ भने है। अब म फास्ट फरवार्ड जान्छु यसको प्रिपेरेसनमा। ल मलाई भन त कसरी प्रिपेयर गर्ने होला कार्बोक्साइलिक एसिड, केबाट प्रिपेयर गर्ने भन त छिटो।
Oxidation of alcohol.
Oxidation of aldehyde.
हो, एउटा त हामीले के गर्न सक्छौँ, प्राइमेरी अल्कोहललाई अक्सिडाइज गरौँ हैन। अक्सिडाइज गरेपछि के बन्छ? करेस्पोन्डिङ अल्डिहाइड बन्छ। अनि अल्डिहाइडलाई फेरि एकचोटि अक्सिडाइज गर्यो भने के बन्छ? कार्बोक्साइलिक एसिड बन्छ है। यसलाई के नाम दिने? अक्सिडेसन अफ प्राइमेरी अल्कोहल अथवा अक्सिडेसन अफ अल्डिहाइड भन्ने। किटोन्सहरू पनि अक्सिडाइज हुन्छ तर अलिकति डिफिकल्टीको साथ हुन्छ, स्ट्रङ अक्सिडाइजिङ एजेन्टले काम गर्छ। अनि जब किटोन्सहरू चाहिँ अक्सिडाइज भएर कार्बोक्साइलिक एसिड बन्छ, त्यो कार्बोक्साइलिक एसिडमा कार्बनको नम्बर चाहिँ -1 हुन्छ। भन्नाले किटोनमा जति छ त्योभन्दा कार्बोक्साइलिक एसिडमा कार्बनको सङ्ख्या 1 कम हुन्छ है। अब अर्को के छ त हामीसँग भन्दाखेरि केबाट बनाउन भन।
म्याम म्याम पछाडिको slide.
Hydrolysis
Hydrolysis. Hydrolysis हामी के को गर्छौँ? सायनाइड कम्पाउन्डको गर्छौँ।
nitrile.
तर दिमागमा राख्नु पर्यो कम्प्लिट हाइड्रोलाइसिस, किनकि यदि इन्कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने amide बन्छ है।
Dilute
यो कारणले हामी कम्प्लिट हाइड्रोलाइसिस गर्छौँ। ल, यो सिएल नलेखौँ, एचसिएल, यदि यहाँ एचसिएल छ भने NH4Cl हुन्छ। ल, कम्प्लिट हाइड्रोलाइसिसबाट अरू केबाट होला?
म्याम, त्यो क्लोरोफर्मदेखि नै बनाउँछ होला।
Ma'am, डाइकार्बोक्सिलिक एसिडलाई हिट गऱ्यो भने पनि बनाउन मिल्छ होइन?
क्लोरोफर्मले बनाउन सकिन्छ। ल, अब म त्यसपछि केमा आउँदैछु भन्छौ भने त्यसपछि म क्लोरोफर्ममै आएँ। ल, क्लोरोफर्म भनेको ट्राइहेलो अल्केन भयो होइन। क्लोरोफर्म पनि लिन सकियो, अरू ट्राइहेलो अल्केन पनि लिन सकिन्छ। तर ट्राइहेलो अल्केन यस्तो लिनु पर्यो कि एउटै कार्बनमा तीनवटा हेलोजन चाहिँ जोडिएको होस्। यदि एक्वस NaOH या एक्वस KOH सँग ट्रिट गर्यो भने के हुन्छ?
के हो?
के हुन्छ? Cl लाई केले रिप्लेस गर्छ? NaOH अथवा KOH सँग हिट गर्दा तीनवटै Cl लाई तीनवटा OH ले रिप्लेस गर्छ। यस्तो कम्पाउन्ड चाहिँ के हुन्छ? अनस्टेबल हुन्छ। यदि यसबाट वाटर मोलिक्युल लिबरेट भयो भने हामी के पाउँछौँ? HCOOH पाउँछौँ है, कार्बोक्साइलिक एसिड पाउँछौँ। बुझिन्छ?
म्याम,
म्याम।
हजुर।
त्योभन्दा पछाडिको स्लाइड हेराइदिनु नि।
ल
म्याम,
भन भन।
यो कार्बोक्साइलिक एसिडको प्रिपरेसन सेकेन्डरी अल्कोहलबाट पनि
त्योभन्दा अघि एउटा पछाडि।
योभन्दा नि अगाडि त केही छैन होला बाबु, योभन्दा अगाडि मैले त्यस्तो खास केही दिइनँ, त्यही आइसोमेरिजमको कुरा भयो।
बताएर देखाउनु न। म्याम,
म्याम, नेट स्लो छ नि।
सेकेन्डरी
पख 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 यो
म्याम, सेकेन्डरी अल्कोहलको अक्सिडेसन गरेर देखाउनु न।
ल ल ल ल म त्यो पनि देखाउँछु। यो बुझ्यौ नि पहिले, यो बुझ्यौ?
हजुर म्याम।
ल, सेकेन्डरीको तिमीले
म्याम, पछाडिको स्लाइड हेराइदिनु नि, स्क्रिन छ न।
कुन भन त, यो कि अझै यही थियो स्टार्टिङ, केही छैन
योभन्दा पछाडि, यो होइन, योभन्दा पछाडि, योभन्दा पछाडि।
योभन्दा पछाडि छैन। यो हो। ल भन।
त्यो एल्डिहाइड किटोन जुन त्यो लेख्नु भएको थियो, कार्बोक्सिलिक एसिडको आइसोमरहरू, त्यो वाला।
ल यो होला त्यसो भए, हो यही हो आइसोमर बन्ने।
यही हो, यही हो।
ल ल भयो नि, बुझ्यौ अब?
भयो।
मलाई एकजनाले सोध्यो सेकेन्डरी अल्कोहलको बारेमा, त्यो पनि मैले देखाएँ। त्योभन्दा अगाडि पहिले यो मैले क्लियर गर्छु ल, अनि त्यसमा जान्छु। यो दुईटा रियाक्सन इजी छ, बुझ्यौ। यो पनि तिमीहरूले नपढेको रियाक्सन होइन, धेरैचोटि आफ्नो रेस्पेक्टिभ प्लस टूमा फेस गरिसकेको छौ इन्टर्नल एक्जाममा, त्यो म ग्यारेन्टीको साथ भन्छु। तिनवटा क्लोरिनलाई तिनवटा ओएचले रिप्लेस गर्छ, यस्तो कम्पाउन्ड अनस्टेबल हुन्छ। अनि वाटर मोलिक्युल लिबरेट गरिसकेपछि एउटा कार्बन भएको कार्बोक्साइलिक एसिड भन्नाले मिथानोइक एसिड चाहिँ बन्छ।
गर्नु पर्दैन म्याम? गरेर बन्ने हो कि त्यत्तिकै बन्ने?
के भन्यो बाबु, मैले बुझिनँ, भन त फेरि।
त्यो छ नि अनस्टेबल कम्पाउन्ड छ नि, त्यहाँनिर हिट गर्नुपर्छ कि त्यत्तिकै बनिहाल्छ भन्ने हो?
ए यो हिट गर्नुपर्छ, हिट गर या त्यतिकै पनि बन्छ, त्यो जरुरी छैन। अनस्टेबल हुन्छ त्यो हिट चाहिएन, जुन अनस्टेबल हुन्छ त्यो आफै रिएरेन्ज भइकन बन्छ, त्यस्तो हिट पनि आवश्यकता छैन खास। अनस्टेबलहरू आफै स्टेबिलाइज भएर जान्छ केही मोलिक्युल्स, केही सर्टेन मोलिक्युल एलिमिनेट गरेपछि है। अब म एउटा क्वेसनमा आएँ, मलाई क्वेसन भन्दा नि अघि एकजनाले सोधेको थियो सेकेन्डरी अल्कोहललाई हिट गरेपछि के हुन्छ भन्ने कुरा सोध्यो हो। ल यो सेकेन्डरी अल्कोहल हो, यसलाई अक्सिडाइज गर्दा के बन्छ?
किटोन बन्छ।
किटोन बन्छ हैन। सुरुमा किटोनमा कार्बनको सङ्ख्या त सेम हुन्छ,
ड्रास्टिक कन्डिसनमा जान्छ म्याम, अनि त्यसपछि कार्बोक्सिलिक एसिड बन्छ एउटा कार्बन घटेर।
किटोन बन्छ। अब अक्सिडाइजिङ एजेन्ट चाहिँ हामीले अलिक स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ, जस्तै acidified K2Cr2O7 or conc HNO3।
Concentrate HNO3।
सुरुमा कार्बनको सङ्ख्या सेम रहन्छ, सुरुमा भन्नाले किटोन बनुन्जेल। अब यसलाई फेरि एकचोटि हामी अक्सिडाइज गर्छौँ भने कार्बनको सङ्ख्या -1 हुन्छ, भन्नाले कुन चाहिँ कार्बोक्साइलिक एसिड बन्ला?
Ethanoic acid.
Ethanoic acid.
हो, इथानोइक एसिड बन्छ। अनि एउटा कार्बन चाहिँ कहाँ जान्छ त? एउटा कार्बन कार्बन डाइअक्साइड भएर उडेर जान्छ हैन।
CO2 liberate गर्छ।
एउटा कार्बन किन घट्यो? किनकि त्यो कार्बन कार्बन डाइअक्साइडको फर्ममा एलिमिनेट हुन्छ। बुझिन्छ यहाँसम्म बुझ्यौ?
वाटर पनि उड्छ
वाटर पनि भन्छ, भन बाबु।
म्याम।
वाटर पनि उड्छ।
म्याम, यो के एल्डिहाइड र किटोनको प्रिपरेसन गर्दाखेरि जुन यसको सेकेन्डरी अल्कोहलको अक्सिडेसन गरेर अनि यसमा म्याम रेस्पेक्टिभ कार्बोक्साइलिक एसिड दिएछ कि एउटा जस्तो कि मिथेनोइक भयो भने अर्को इथेनोइक एसिड यस्तो दिएछ।
एउटा केबाट स्टार्ट गर्ने? अल्कोहलबाट?
हजुर म्याम, रियाक्सन यही भयो, किटोनसम्म भयो। अनि म्याम फेरि यसको फर्दर अक्सिडेसन गर्दाखेरि एउटा मिथेनोइक एउटा इथेनोइक दिएछ कि यस्तो प्रोडक्ट रेस्पेक्टिभ प्रोडक्ट दिन्छ।
त्यस्तो प्रोडक्ट त्यस्तो प्रोडक्ट बन्न त यही नै बन्ने हो। हेर, एउटा कार्बन एलिमिनेट हुन्छ। तिमीलाई त्यो केस कस्तो होला त त्यसो भए भने?
कस्तो केसमा?
एउटा कार्बन हट्ने हो, अरू त त्यस्तो होइन। या तिम्रो यस्तो खाले केही हुन सक्छ? हेर त, तिमीले जहाँबाट हेर्दैछौ कुनै बुकबाट इनकेस भने यहाँ पनि त त्यही हुने हो। कार्बोक्साइलिक त कार्बोक्साइलिक नै बन्छ, एउटा कार्बन कम भएको कार्बोक्साइलिक एसिड र अर्को चाहिँ कार्बन डाइअक्साइडमा एलिमिनेट हुने हो। त्यस्तो हो हुन त। तिमीले भन्न खोजेको मिक्सचर अफ कार्बोक्साइलिक एसिड भन्न खोजेको हो, हो बाबु?
यस म्याम। हजुर।
त्यो कन्डिसन के छ एकचोटि मलाई भन त तिमीले, नत्र जेनरल प्राय रियाक्सन्सहरू त यही देखिन्छ। के कन्डिसन हो भन त एकचोटि, के केसमा त्यस्तो?
कन्डिसन म्याम केही पनि दिएको छैन, त्यही in the presence of KMnO4 यसरी मिलेमा।
त्यसो भए त यही नै हो रियाक्सन त। ल हेरौँला, मैले त्यो हेरौँला त्यो के कन्डिसन रहेछ एकचोटि म आफैले हेरौँला, नत्र जेनरल एकदम जेनरल कमन रियाक्सन त यही नै हो। जब तिम्रो कार्बोक्साइलिक एसिड बन्छ त्यो बेला एउटा कार्बन चाहिँ घट्छ, किनकि कार्बन डाइअक्साइड ग्यास लिबरेट भइरहेको हुन्छ। कन्डिसन यही हो। एकचोटि तिम्रो क्वेसनलाई मैले हेरेर अनि नेक्स्ट क्लासमा आउँदाखेरि मैले हेरौँला ल यो बारे चाहिँ।
हस् म्याम।
अब हेर, यो मैले सायद अरू भन्नु पर्दैन, यसकै कन्टिन्युएसन यदि मैले CH3 राखेँ भने यहाँ के हुन्छ? CH3 र फाइनल चाहिँ के बन्ने भयो त? इथानोइक एसिड बन्छ है त। मात्रै क्लोरोफर्म होइन,
रिएजेन्टबाट म्याम।
मात्रै क्लोरोफर्म होइन, कुनै पनि ट्राइहेलो अल्केनबाट हामीले चाहिँ के अरे कार्बोक्साइलिक एसिड पाउन सक्छौँ, करेस्पोन्डिङ पाउन सक्छौँ। कन्डिसन के, हामी जुन ट्राइहेलो अल्केन लिन्छौँ नि त्यहाँ चाहिँ ट्राइहेलो भन्नाले तिनवटै हेलोजन एटम्सहरू एउटै कार्बनमा प्रेजेन्ट भएको हुनु पर्यो क्या। बुझ्यौ कुरा, बुझ्यौ यति?
Yes, ma'am.
ल अब म अर्को केमा जाउँ भने यो पनि तिमीहरूले बुझिहाल्यौ। अर्को मैले अघि सोद्धाखेरि एकजना नानीले मलाई भनेको थियो डिकार्बोक्सिलेसन पनि हुन्छ होइन, त्यसबाट पनि कार्बोक्साइलिक एसिड बन्छ। डिकार्बोक्सिलेसन भनेको के हो भन त, भन त के हो डिकार्बोक्सिलेसन भनेको?
Removal of CO2.
Removal of CO2।
Removal of
यो डाइकार्बोक्साइलिक एसिड हो, यसलाई मैले के भन्ने? अक्जालिक एसिड। यदि अक्जालिक एसिडलाई मैले हिट गर्छु ग्लिसेरोलको प्रेजेन्समा र यहाँ टेम्परेचर इम्पोर्टेन्ट छ 100 डिग्री सेल्सियसको प्रेजेन्टमा भने के बन्छ, के बन्ला यो केसमा?
Monocarboxylic acid.
हो, मोनोमा पनि नाम भन त कुन चाहिँ?
Formic acid.
Formic acid. CO2 remove भयो, डिकार्बोक्सिलेसन, र यहाँबाट फर्मिक एसिड चाहिँ लिबरेट हुन्छ। यो पनि एउटा मेथड भयो। अर्को कुनै तिमीहरूलाई थाहा छ?
Grignard reagent.
ठिक, त्यो चाहिँ
Ma'am, एउटा त्यो सोडियम अल्कोक्साइडलाई चाहिँ
Grignard reagent.
हो, त्यो पनि हुन्छ, हो त्यो पनि हुन्छ।
कार्बन मोनोक्साइडमा हुन्छ।
ल पहिले म ग्रिग्नार्ड रिएजेन्टमा आउँछु।
Hydrolysis
CH3MgBr मा यदि मैले कार्बन डाइअक्साइड एड गरेँ भने यो रियाक्सन चाहिँ कार्बोक्सिलेसन कि डिकार्बोक्सिलेसन? पहिले सुरु त यो कार्बोक्सिलेसन।
कार्बोक्सिलेसन।
यदि कार्बन डाइअक्साइड लिबरेट भयो भने डिकार्बोक्सिलेसन, कार्बन डाइअक्साइड एड हुनु पर्यो भने कार्बोक्सिलेसन। अब यहाँ के त, यो प्लस यो माइनस, यो प्लस यो माइनस, हामीलाई थाहा छ माइनस प्लससँग इन्टरेक्ट हुन्छ, माइनस प्लससँग के बन्ने भयो त? कार्बन, कार्बनमा डबल बोन्ड ओ अनि OMgBr र त्यसपछि CH3 हुन्छ। यदि यसलाई हामीले एसिडिक कन्डिसनमा हाइड्रोलाइज गऱ्यौँ भने के पाइन्छ? CH3COOH पाइयो हो। अनि यहाँ चाहिँ रियाक्टेन्टभन्दा प्रोडक्टमा कार्बनको सङ्ख्या सेम कि घटेको छ कि बढेको छ त?
घटेको छ।
के छ भन त? बढ्छ, +1 हुन्छ होइन, +1।
एक्लै भन्छु।
ग्रिग्नार्ड रिएजेन्टमा एउटा छ ओभरअल, अब लास्टमा फाइनल प्रोडक्ट कार्बोक्साइलिक एसिडमा दुईवटा भयो। यो रियाक्सन के त? माथिल्लो डिकार्बोक्सिलेसन थियो भने मुनिको रियाक्सन चाहिँ कार्बोक्सिलेसन हो। यदि कार्बन डाइअक्साइड एड हुनु पर्यो भने कार्बोक्सिलेसन, कार्बन डाइअक्साइड लिबरेट हुनु पर्यो भने डिकार्बोक्सिलेसन हुन्छ। अब एउटा काम तिमीहरूलाई मैले दिन्छु, सोडियम अल्कोक्साइडबाट या अल्कोहलबाट भन्दा पनि कार्बोनिलेसन रियाक्सन थाहा छ?
सोडियम अल्कोक्साइडलाई चाहिँ कार्बन मोनोक्साइडसँग राख्ने।
हो ठिक, ल ट्राई गर त, सबैले गर त, कार्बोनिलेसनबाट कार्बोक्साइलिक एसिड बनाऊ। कार्बोक्सिलेसन त मैले भनिहालेँ, CO2 add हुने कार्बोक्सिलेसन भयो। कार्बोनिलेसन भनेको चाहिँ, कार्बोनिलेसन भनेको CO,
Sodium अल्कोक्साइडमा CO हाल्ने, अन्डर हाई प्रेसरमा हाल्ने। यसको रियाक्सन यदि हामी सोडियम अल्कोक्साइडमा कार्बन मोनोअक्साइड राख्छौँ, प्रेसर हिट दिन्छौँ भने
high.
पहिले सुरु के बन्छ? सोडियम कार्बोक्सिलेट बन्छ हो। अब यो सोडियम कार्बोक्सिलेटमा यदि डाइल्युट HCl राख्ने, एसिडिफाई गर्छौँ भने कार्बोक्साइलिक एसिड बन्छ। यहाँ पनि रियाक्टेन्ट भन्दा प्रोडक्टमा कार्बनको नम्बर कति?
बढी।
+1 हैन। किन +1? किनकि CO add हुँदैछ। तिमीले अर्को टाइपको रियाक्सन पनि फ्रिक्वेन्टली चाहिँ क्वेसन पनि फ्रिक्वेन्टली फेला पार्छौ क्वेसन ब्याङ्कमा, 1 मार्क्सको give an example of carboxylation reaction भन्छ, जहाँ तिमीहरूले ग्रिग्नार्ड रिएजेन्टवाला रियाक्सन देखाउन सक्छौ। Give an example of decarboxylation भन्यो भने के गर्ने? यो रियाक्सन देखाउने हैन। यो रियाक्सन देखाए पनि हुन्छ, अलि पछि मैले पढाउँछु सोडा लाइम डिकार्बोक्सिलेसन देखाए पनि हुन्छ। अनि give an example of carbonylation भन्यो भने यो रियाक्सन देखाउने भने डिकार्बोनिलेसनको एक्जाम्पल भन त मलाई।
भन त, डिकार्बोनिलेसनको एक्जाम्पल भन त।
Hofmann's bromation.
होफम्यान्स ब्रोमामाइड रियाक्सन, जब अमाइड चाहिँ अमाइनमा कन्भर्ट भएर जान्छ है। ल, यति हो हाराहारी तिम्रो कार्बोक्साइलिक एसिड प्रिपेयर गर्ने रियाक्सन्सहरू यति नै हो। अब हामी के गर्छौँ भने फेरि फास्ट फरवार्ड यसको चाहिँ प्रपर्टिज अनि केमिकलतिरै म जान्छु। केमिकल प्रपर्टिज डिस्कस गरौँ त। नेचर कस्तो? Acidic, basic, neutral?
Acidic.
Acidic. Acidic nature केले प्रुभ गर्छ त? कार्बोक्साइलिक एसिड किन एसिडिक?
वाटरमा डिजल्भ भयो भने।
के हुन्छ त? कार्बोक्साइलिक एसिडलाई यदि हामी पानीमा डिजल्भ गर्छौँ भने यो डिसोसिएट हुन्छ हैन, कार्बोक्सिलेट आयन र H plus ion liberate गर्छ।
हाइड्रोनियम आयन।
किनकि H plus ion liberate गर्छ, H plus ion liberate गर्ने स्पेसिस के हुन्छ? एसिड हुन्छ। अनि यो एसिड हो भनेर प्रुभ गर्ने अरू रियाक्सन्सहरू पनि हामीसँग छन् हैन, प्रशस्तै रियाक्सन, जस्तै कि litmus paper test, blue litmus रेडमा चेन्ज हुन्छ। त्यो बाहेक कार्बोक्साइलिक एसिडलाई अल्कालीसँग रियाक्ट गर्दाखेरि साल्ट र वाटर बन्छ।
अल्कालिनीले ट्रिट गर्यो भने पनि।
अर्को एकदमै इम्पोर्टेन्ट रियाक्सन चाहिँ जुन चाहिँ कार्बोक्साइलिक एसिडको कमन के अरे भन्छ कन्फर्मेटरी टेस्ट पनि हो। तिमीले सोडा, वासिङ सोडा भनौँ न, Na2CO3 है, सोडियम बाइकार्बोनेट या सोडियम कार्बोनेट जेसँग रियाक्ट गरे पनि रेस्पेक्टिभली यसले के दिन्छ त? साल्ट दिन्छ अनि वाटर दियो र कार्बन डाइअक्साइड ग्यास लिबरेट हुन्छ इफरभेसेन्सको फर्ममा, ग्यास बबल्सको फर्ममा। यो इफरभेसेन्स देखा पर्नाले कार्बोक्साइलिक एसिड चाहिँ हो भनेर थाहा पनि हुन्छ। तिमीहरूले फेरि पनि रेस्पेक्टिभ +2मा यो रियाक्सन आफैले सबैले ल्याबमा गरेको हुनुपर्छ। यो रियाक्सन चाहिँ कार्बोक्साइलिक एसिडको एसिडिक नेचर प्रुभ गर्ने रियाक्सन मात्र होइन कि कन्फर्मेटरी टेस्ट पनि हो, साथसाथमा फिनोल र कार्बोक्साइलिक एसिड बीच फरक छुट्याउने टेस्ट पनि हो। फिनोल पनि एसिडिक, कार्बोक्साइलिक एसिड पनि एसिडिक, तर कुन त्यस्तो टेस्ट हो जुन टिपिकल्ली कार्बोक्साइलिक एसिडले दिन्छ तर फिनोलले दिँदैन भनेर क्वेसनले सोध्यो भने सोडियम बाइकार्बोनेट अर सोडियम कार्बोनेटसँगको रियाक्सन।
पिक्रिक एसिडले दिन्छ कि नै?
भन बाबु भन,
पिक्रिक एसिडले दिन्छ नि।
केले?
पिक्रिक एसिडले दिन्छ कि नै यो टेस्ट?
मैले बुझिनँ बाबु तिम्रो कुरा।
Picric acid.
Picric acid भन्यौ?
Picric acid.
Picric acid 2,4,6 trinitrophenol, त्यसले चाहिँ मेरो विचारमा दिन्छ, किनकि फिनोल भनेको यसै एसिडिक हुन्छ। 2, 4, 6मा तिमीले एकदमै deactivating group, electron withdrawing group राख्यौ भने दिन्छ, यसले दिन्छ। 2, 4, 6 ट्राइनाइट्रोफिनोल चाहिँ फिनोलभन्दा पक्कै पनि बढी एसिडिक हुन्छ, त्यो कारणले दिन्छ। तर फेरि इन जेनरल कार्बोक्साइलिक एसिड र फिनोलको मात्रै कुरा गर्छौँ अनसब्स्टिच्युटेड वालाको भने कार्बोक्साइलिक एसिडले मात्रै दिन्छ है। अब डेरिभेटिभ कसरी बनाउने भन त? डेरिभेटिभ चारवटा छ नि, के के हो डेरिभेटिभ कार्बोक्साइलिक एसिडको?
Acid chloride, amide, acid anhydride, ester.
ल Next हामी डेरिभेटिभ बनाउनतिर लाग्छौँ। यदि 2 मोल कार्बोक्साइलिक एसिडलाई P2O5 or conc H2SO4 जस्तो डिहाइड्रेटिङ एजेन्टको प्रेजेन्समा हिट गर्यो भने के बन्छ?
Acid anhydride.
Acid anhydride बन्छ। यसको नाम के त त्यो एसिड एनहाइड्राइडको के त?
Acetic.
Ethanoic anhydride. 2 moles ethanoic acid use भएको छ बनाउनको लागि।
म्याम, यसको ट्राइमिथाइल कार्बोनेट हुन्छ कि हुँदैन?
डाइमिथाइल कार्बोनेट त अलि हुँदैन बाबु, CO3 भएको भए चाहिँ कार्बोनेट हुन्थ्यो होला। यहाँ त CO दुईटा कार्बन छ नि त, त्यो कार्बोनेट नभन, नभन, एनहाइड्राइड नै हो यो। कार्बोनेट भन्छौ भने उता फेरि इनअर्ग्यानिकतिर जान्छ यसको नाम, नभन, एनहाइड्राइड नै हो यो। इस्टर बनाउन के गर्ने? के गर्ने इस्टर बनाउन?
अल्कोहलसँग
हो, अल्कोहलसँग रियाक्ट गराउने।
पानी हाल्ने।
र किनकि यो रियाक्सन चाहिँ रिभर्सिबल हो खासमा, त्यही भएर हामी कङ्क H2SO4 राख्छौँ, इस्टर बन्छ with the elimination of water molecule. त्यसपछि एसिड क्लोराइड बनाउन के गर्ने, के राख्ने?
PCl5।
हो, यसको लागि PCl5 or PCl3 or SOCl2 हैन, जे पनि राख्न सकिन्छ। यसले एसिड क्लोराइड दिन्छ। भने अमाइड बनाउन चाहिँ
NH3।
ए सरी, एकैचोटि अमाइड बनाएछु मैले। अमाइड बनाउन एमोनिया राख्ने, एमोनिया राख्यो भने के बन्छ? करेस्पोन्डिङ अमाइड बन्छ। अनि त्यसपछि CH3CONH2 र H2O हुने भयो हाम्रो बाई प्रोडक्ट। ल, यसरी हामीले कार्बोक्साइलिक एसिडलाई विभिन्न चारवटा डेरिभेटिभ्सहरूमा पनि कन्भर्ट गर्न सक्छौँ। यो दोस्रो रियाक्सन हो एसिडिक नेचर पछिको। अब अरू रियाक्सनको कुरा गर्नुपर्दा सोडा लाइम डिकार्बोक्सिलेसन भनेको कस्तो रियाक्सन हो र यसले के बनाउँछ भन त?
म्याम, एकचोटि त्यो रिएक्सन देखाउँदा भयो म्याम। यो थर्ड नम्बरमा के फरक छ म्याम?
थर्ड नम्बरमा तिमीले यो तिनवटा मध्ये जुन पनि रिएजेन्ट राख्न सक्छौ है, जुन पनि राख्न सक्छौ। मैले
Ma'am product ma'am.
By product
प्रोडक्टमा के छ म्याम? सेमै छ।
ए थर्ड नम्बर, ए मैले के गरेँ, सिएल राखेँ, यहाँ OH हुन्छ, OH। कार्बोक्साइलिक एसिडमा PCl5, PCl3 or SOCl2 राख्दा करेस्पोन्डिङ एसिड क्लोराइड बन्छ।
ए मैले होला।
अब चाहिँ म गएँ तिम्रो केमा भने सोडा लाइम डिकार्बोक्सिलेसनमा। यो कस्तो रियाक्सन हो भन त मलाई, यसबाट के बन्छ? भन त के बन्छ यसबाट? सोडा लाइम डिकार्बोक्सिलेसन भने कस्तो रियाक्सन?
अल्केन अथवा बेन्जिन।
अल्केन बन्छ हैन, अल्केन बन्छ अनि एउटा कार्बनको सङ्ख्या कम हुन्छ।
अल्केन म्याम।
यो रियाक्सन हामी स्टार्ट केबाट गर्छौँ? सोडियम साल्ट अफ कार्बोक्साइलिक एसिडमा सोडा लाइम राख्ने, हिट गर्ने, यति पार्ट निस्केर जान्छ Na2CO3 र के बन्ने भयो यहाँबाट? अल्केन बन्छ जसमा कार्बनको सङ्ख्या एक कम हुन्छ। दुईवटा कार्बन छ स्टार्टिङ मेटेरियलमा भने अब प्रोडक्टमा कार्बनको सङ्ख्या एक कम हुन्छ है। यो हो सोडा लाइम डिकार्बोक्सिलेसन। त्यसपछि अरू रियाक्सन्सहरू के के याद छ त तिमीहरूलाई?
त्यो हेल भोलार्ड जेलिन्स्की रिएक्सन।
ल, HBZ reaction गरौँला। रिडक्सन, कार्बोक्साइलिक एसिडलाई रिड्युस गर्यो भने के बन्छ?
Benzyl alcohol.
बेन्जाइल अल्कोहल त बेन्जोइक एसिडमा पो त, यहाँ
म्याम अल्कोहल होला।
प्राइमेरी अल्कोहल बन्छ हैन, सेम नम्बर अफ कार्बन।
दुइटै सेम पनि म्याम। सरी म्याम।
ल, अब अर्कोमा आएँ, अर्को केमा? HBZ रियाक्सनमा। हेल भोलार्ड जेलिन्स्की रियाक्सन, यो कस्तो रियाक्सन हो?
याद छ म्याम।
यो कस्तो रियाक्सन हो भन त, के बन्छ यसबाट?
रेड फस्फरसको युज गरेर म्याम टेट्राक्लोरो
यदि हामी रेड फोस्फोरस युज गर्छौँ, क्लोरिन अर ब्रोमिनसँग रियाक्ट
क्लोरिन।
Alpha halogenated carboxylic acid.
गराउँछौँ, हो, Alpha हाइड्रोजनलाई हेलोजनले रिप्लेस गर्छ र यदि हेलोजनको अमाउन्ट बढी छ भने सबै अल्फा हाइड्रोजनको साटो हेलोजन आएर बस्छ। जस्तै CH3 C double bond O OH, कतिवटा अल्फा हाइड्रोजन छ? तीनवटा। ब्रोमिनसँग रियाक्ट गरौँ in presence of red phosphorus भने सुरुमा यस्तो हुन सक्ला, एउटा मात्रै हाइड्रोजनलाई ब्रोमिनले रिप्लेस गरेको हुन सक्छ। यसको नाम हो ब्रोमो इथ्यानोइक एसिड है, एउटा मात्रै हाइड्रोजनलाई एउटा हेलोजनले रिप्लेस गर्छ। यदि ब्रोमिनको मात्रा एक्सेस भयो भने अब के हुन्छ त? तीनवटै हाइड्रोजनको साटो तीनवटा हेलोजन आउँछ है त। रेड फोस्फोरस राख्यौ भने पालै पिलो सुरुमा एउटा हाइड्रोजनलाई एउटा हेलोजनले रिप्लेस गर्यो, त्यसपछि फेरि एउटा हाइड्रोजन दुईटा ब्रोमिन आउने भयो, फेरि रियाक्सन कन्टिन्यू गर्यो भने सबै हाइड्रोजनलाई सबै ब्रोमिनले रिप्लेस गर्दै जान्छ, CBr3 COOH हुन्छ। यो हो HBZ, Hell Volhard Zelinsky reaction. बुझ्यौ? बुझे बुझेनौ हेर यो रियाक्सन।
बुझेँ म्याम।
ल अब चाहिँ अरू के छ त? हन्स डाइएकर भन्ने पढाइ भएको छ कतै कतै? हन्स डाइएकर रियाक्सन भनेको कस्तो? यदि हामी सिल्भर साल्ट लिन्छौँ र त्यसपछि चाहिँ ब्रोमिनसँग ट्रिट गराउँछौँ भने के बन्ला यहाँबाट? हन्स डाइएकर रियाक्सनमा के पाइएला?
Bromomethane.
यसबाट तिमीले CH3Br, त्यसै गरी CO2 र AgBr को व्हाइट कलरको पिपिटी पाउँछौ। भन्नाले तिमीले सिल्भर साल्ट अफ कार्बोक्साइलिक एसिडलाई क्लोरिन अथवा ब्रोमिनसँग राखेर ट्रिट गर्यौ भने हेलो अल्केन पाउँछौ। त्यो हेलो अल्केनमा कार्बनको सङ्ख्या स्टार्टिङ मेटेरियलभन्दा एक कम हुन्छ। यो पनि डिकार्बोक्सिलेसन हो, डिकार्बोक्सिलेसन हो र यसको नाम भनेको Huns Diecker reaction, Huns Diecker reaction हो है। बुझिन्छ रियाक्सन? बुझिन्छ? प्राय प्राय यो रियाक्सन त सिलेबसले इन्डिकेट गरेको पनि छैन, खासमा बुकहरूमा हुन्छ तर खास सिलेबसले दिएको छैन। रियाक्सनहरू पनि हाराहारी यति नै हो हैन। अब फिजिकल प्रपर्टिजको थोरै फटाफट कुरा गर्छौँ हामी 1-2 मिनटमा। फिजिकल प्रपर्टिजको कुरा गर्नुपर्दा फिजिकल स्टेटबारे के भन्ने? के भन्ने फिजिकल स्टेटबारे? लोवर मेम्बर्सहरू रुम टेम्परेचरमा लिक्विड फर्ममा हुन्छ भने कार्बनको सङ्ख्या 10सम्म, 10वटा कार्बनसम्म फर्स्ट 10 मेम्बर्स लिक्विड स्टेटमा हुन्छ रुम टेम्परेचरमा भने जसो हामी कार्बनको सङ्ख्या बढाउँदै जान्छौँ त्यति नै यसको स्टेट चाहिँ लिक्विडबाट व्याक्सी सोलिडमा कन्भर्ट हुन्छ।
Liquid.
एकदमै डेन्स, के भन्छ, बाक्लो भिस्कस व्याक्स जस्तो, मम जस्तो सोलिड फर्ममा हुन्छ। त्यसपछि कार्बोक्साइलिक एसिडको बोइलिङ पोइन्ट चाहिँ अल्कोहल र इथर्सभन्दा, अल्कोहल्सभन्दा या कार्बोनिल कम्पाउन्ड्सभन्दा किन बढी हुन्छ होला भन त?
Dimeric structure.
हो, डाइमेरिक स्ट्रक्चर हुन्छ। यहाँ प्रपरली एउटै, प्रपरली बोथ अक्सिजनले पनि हाइड्रोजनले पनि हाइड्रोजन बोन्ड बनाउँछ। डाइमेरिक स्ट्रक्चरमा यो एक्जिस्ट हुन्छ। दुईवटा कार्बोक्साइलिक एसिड मोलिक्युल्सहरू प्रपरली इन्टरमोलिकुलर हाइड्रोजन बोन्डबाट कनेक्टेड हुन्छ, त्यसैले बोइलिङ पोइन्ट यसको अरूभन्दा हाई हुन्छ। भने वाटर सल्युबिलिटी पनि किन हाई हुन्छ त अल्कोहलभन्दा? किन वाटर सल्युबिलिटी हाई भएको होला?
Intermolecular hydrogen bond.
फेरि यहाँ पनि इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड बनाउँछ पानीसँग कार्बोक्साइलिक एसिडले, अनि एउटा मोलिक्युलले दुई दुईवटा हाइड्रोजन बोन्ड बनाउन सक्ने हुन्छ इफेक्टिभली, त्यसैले वाटर सल्युबिलिटी पनि बढी हुन्छ है। अब हामी आउँ केमा भन्छौँ भने बेन्जोइक एसिडको एकदमै सर्टकट मैले प्रिपेरेसनतिर जान्छु अनि एउटा दुईटा क्वेसन आजलाई सल्भ गरौँ। बेन्जोइक एसिड कसरी बनाउने त ल्याबमा? ल्याबमा भन्दा पनि यसको मेथड्सहरू के के होला?
म्याम,
क्लोरोमिथेन।
यो स्टेरिक हिन्ड्रेन्सको कन्सेप्ट बुझाइदिनु न।
के को बाबु, के को?
स्टेरिक हिन्ड्रेन्सको।
स्टेरिक हिन्ड्रेन्सको कन्सेप्ट कहाँ लागू भएको भन त? त्यो त विभिन्न फ्याक्ट ऊ छ।
त्यो म्याम अल्डिहाइड र किटोनको।
ए, अल्डिहाइड र किटोनमा स्टेरिक हिन्ड्रेन्स। ल, यो हो हाम्रो अल्डिहाइड है, सिम्पलेस्ट अल्डिहाइड, यो हो हाम्रो किटोन। अब दुवैमा कमन कुरा के त भने दुवै कार्बोनिल कम्पाउन्ड हो। यसको अर्थ दुवैमा यो CO CO group पाइन्छ। यो कारणले दुवै कस्तो कम्पाउन्ड? दुवै कार्बोनिल कम्पाउन्ड। स्टेरिक हिन्ड्रेन्स भन्नाले ठ्याक्कै ट्राफिक जाम भन्ने सोच हाम्रो डे टु डे लाइफमा। जब ट्राफिक जाम हुन्छ त्यो बेला गाडी सही तरिकाले बाटोमा गुड्न पाएन। त्यसै गरी यहाँ पनि यो दुवै कार्बोनिल कम्पाउन्डले देखाउनु पर्ने रियाक्सन भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन हो। न्युक्लियोफाइलले यो कार्बनमा आएर एट्याक गर्नुपर्छ। किन भन्दा कार्बन हुन्छ पोजिटिभली चार्ज्ड र न्युक्लियोफाइल हुन्छ नेगेटिभली चार्ज्ड है। अनि कार्बनमा एट्याक गर्नको लागि यो बाटो त खुल्ला हुनु पर्यो नि है, खुल्ला हुनु पर्यो र पो न्युक्लियोफाइलले स्याट्टसँग एट्याक गर्छ। अब योभन्दा नि एक स्टेप सिम्पल अल्डिहाइडको इक्जाम्पल दिन्छु म, फर्मल्डिहाइडको। यहाँ पनि हुने त त्यही हो, कार्बन पोजिटिभली चार्ज भएको कारणले न्युक्लियोफाइलले एट्याक गर्छ। कहाँ तिनवटा मध्ये स्टेरिक हिन्ड्रेन्स मिनिमम कहाँ पायो भन त? स्टेरिक हिन्ड्रेन्स मिनिमम
किटोनमा। किटोनमा।
होइन नि। स्टेरिक हिन्डरेन्स भनेको जुन कार्बनमा फर इक्जाम्पल एट्याक हुनुपर्ने छ त्यो कार्बन बल्की ग्रुप्सबाट सराउन्डेड छ भने रियाक्टिभिटी घट्छ। यो चाहिँ स्टेरिक हिन्ड्रेन्स हो। हिन्डरेन्स भनेको अब्स्ट्याकल, स्टेरिक भनेको बल्की ग्रुप्सहरूबाट इनकेस कुनै एटम, जस्तो कि यो केसमा कार्बन बल्की ग्रुप्सबाट, बल्की मिथाइल ग्रुप्सबाट एट्याच्ड भएको कारणले सजिलैसँग न्युक्लियोफाइलले एट्याक गर्न सक्दैन कि, यसलाई स्टेरिक हिन्ड्रेन्स भनिन्छ। तर यसको जस्ट कन्भर्स तिमीले फर्मल्डिहाइडमा हेऱ्यौ भने फर्मल्डिहाइड केसँग एट्याच छ त? फर्मल्डिहाइडमा भएको कार्बन दुईवटा हाइड्रोजनसँग जोडिएको छ। हाइड्रोजन भनेको एकदमै सिम्पल स्टेरिक हिन्ड्रेन्स नदेखाउने ग्रुप हो। त्यसपछि न्युक्लियोफाइलले के गर्ने भयो? एकदम सजिलोसँग यो कार्बनलाई एट्याक गर्छ, तर त्यही न्युक्लियोफाइलले किटोनको कार्बनलाई एट्याक गर्न सक्दैन, कारण यो कार्बन चाहिँ दुईवटा बल्की ग्रुप्सबाट जोडिएको छ, सराउन्डेड छ। यसैलाई स्टेरिक हिन्डरेन्स भनिन्छ। रियाक्सन रियाक्टिभिटी डिक्रिज हुनु due to the presence of bulky groups, bulky alkyl groups, यो चाहिँ स्टेरिक हिन्ड्रेन्स हो। बुझ्यौ कुरा?
हजुर म्याम।
बुझ्यौ नि कुरा? बुझ्यौ तिमीले?
Yes ma'am.
रियाक्सनको स्पिड, रियाक्टिभिटी घट्नु बल्की ग्रुप्सहरूको।
फेरि एकचोटि फेरि रिपिट गरिदिनु न।
के कुरा?
यो स्टेरिक हेन्ड्रिक्सको फेरि रिपिट गरिदिनु न।
स्टेरिक हिन्ड्रेन्स भनेको जस्तो यो फर्मल्डिहाइडमा छैन, लगभग किटोनमा छ, एसिटोनमा छ। न्युक्लियोफाइलले कार्बनलाई एट्याक गर्नुपर्ने हुन्छ, तर त्यो कार्बन यदि ठुलो ठुलो ग्रुप्सबाट सराउन्डेड छ भने बाटो सानो भयो के, जाम जस्तो भयो। न्युक्लियोफाइलले एट्याक त गर्न खोज्छ, तर किनकि त्यो कार्बन दुईटा ठुलो ठुलो ग्रुप्सबाट सराउन्डेड छ, न्युक्लियोफाइल सजिलैसम्म पुग्न सकेन, बाटो छेकियो। यसलाई स्टेरिक हिन्ड्रेन्स भनिन्छ। भने माथि कार्बन चाहिँ दुईवटा हाइड्रोजनसँग जोडिएको छ, सानो ग्रुप हो हाइड्रोजन, जसको न बढी एटोमिक मास छ न बढी एटोमिक वेट छ। त्यो कारणले न्युक्लियोफाइलले एट्याक गर्नु पर्यो भने एकदमै सजिलोसँग एट्याक गर्छ। स्टेरिक हिन्ड्रेन्स कहाँ देखिएन? फर्मल्डिहाइडमा देखिएन, इथानलमा स्लाइटली देखियो भने एसिटोनमा स्टेरिक हिन्ड्रेन्स म्याक्सिमम छ, किनकि कार्बन जसमा एट्याक हुनुपर्ने छ यो कार्बन दुईवटा बल्की ग्रुप्सबाट कनेक्टेड छ। बल्की ग्रुप्सले यदि कुनै पनि मोलेक्युलको रियाक्टिभिटी घटाउँछ भने त्यसलाई स्टेरिक हिन्ड्रेन्स भनिन्छ। बुझ्यौ कुरा? बुझ्यौ?
Ma'am, thank you ma'am.
ल, अब हामी यो बेन्जोइक एसिडको एकदम फास्ट फरवार्ड प्रिपेरेसन हेर्छौँ ल, अनि अर्को क्लासमा मैले यसभन्दा पछि आएर तिमीहरूलाई बताउँछु। रियाक्सन उही नै हो जुन अघि हामीले गरिहाल्यौँ होइन। बेन्जाइल अल्कोहललाई यदि मैले अक्सिडाइज गरेँ भने यो केमा कन्भर्ट भएर जाला? पहिले सुरु बेन्जल्डिहाइडमा, अनि बेन्जल्डिहाइड फेरि एकचोटि अक्सिडाइज भयो भने चाहिँ के बन्छ? बेन्जोइक एसिड बन्छ। यो त ट्याक्कै एलिफेटिक जस्तो छ नि रियाक्सन, बुझ्छौ होइन?
Yes ma'am.
ल, त्यसपछि बेन्जोनाइट्राइल, के त बेन्जोनाइट्राइल भनेको? बेन्जिन रिङमा सिएन, यो हो बेन्जोनाइट्राइल। यसलाई पनि
होइन, यहाँ डाइल्युटमा हालिदिनु, डाइल्युट एचसिएलमा।
हो, डाइल्युट HCl complete hydrolysis गर्दाखेरि डाइल्युट नै युज गर्नुपर्छ, बेन्जोइक एसिड बन्छ है। यो दुईटा रियाक्सन जुन रिपिट भयो। तेस्रो रियाक्सन जुन म लेख्दैछु त्यो पनि हाराहारी रिपिट नै हुन्छ, त्यो पनि रिपिट नै हुने रियाक्सन हो।
त्यो के हो? H2S slash H plus.
H2O
त्यो बेन्जोइक नाइट्राइल।
स्ल्यास भनेको in presence of water, in presence of dilute acid. Complete hydrolysis गर्यो भने नाइट्राइल्स चाहे एलिफेटिक चाहे एरोमेटिक होस्, करेस्पोन्डिङ कार्बोक्साइलिक एसिडमा कन्भर्ट भएर जान्छ है।
म्याम, त्यो एच प्लसले के अरे, त्यो एच प्लसले एसिडिक मिडियमलाई रिप्रेजेन्ट गर्छ होइन?
हजुर, हो, H प्लसले एसिडिकमा पनि डाइल्युट एसिडलाई रिप्रेजेन्ट गर्छ, डाइल्युट एसिडलाई। त्यसै कारणले जब तिमी डाइल्युट एसिड युज गर्छौ हाइड्रोलाइसिस हुन्छ, कम्प्लिट हाइड्रोलाइसिस। जब तिम्रो एसिड चाहिँ स्ट्रङ छ भन्नाले कन्सन्ट्रेटेड छ, जस्तै कि कङ्क HCl भने त्यो बेला इन्कम्प्लिट हाइड्रोलाइसिस हुन्छ, कार्बोक्साइलिक एसिड बन्दैन, बरु के बन्छ, अमाइड बन्छ है, अमाइड बन्छ। यदि इन्कम्प्लिट हाइड्रोलाइसिस भयो भने जहाँ H plus दिएको हुन्छ त्यो आफैले बुझ्नु पर्यो कि मिडियममा डाइल्युट एसिड छ भनेर। यदि कङ्क छ भने कङ्क भनेर मेन्सन हुन्छ है त, मेन्सन्ड हुन्छ। अब अर्को रियाक्सनमा म गएँ जुन चाहिँ मेरो के हो भन्दाखेरि क्लोरोफर्म जस्तै रियाक्सन हो, ट्राइक्लोरो यसको अब आइयुपिएसी नाम के त, फिनाइल ट्राइक्लोरोमिथेन भयो है। यो कम्पाउन्डमा पनि फिनाइल बेन्जिन रिङको फिनाइल अनि ट्राइक्लोरोमिथेन भयो, या यसैलाई ट्राइक्लोरोफिनाइल मिथेन पनि भन्न सकिन्छ।
ट्राइक्लोरोमिथेन।
यो कम्पाउन्डमा यदि मैले आइरनको प्रेजेन्समा क्याल्सियम हाइड्रोक्साइड राख्छु भने अघिको जस्तै रियाक्सन, तिनवटै सिएललाई ओएचले रिप्लेस गर्छ, यो हुन्छ अनस्टेबल। यहाँबाट वाटर मोलिक्युल एलिमिनेट हुन्छ र के बन्ला, के बन्ला, बेन्जोइक एसिड बन्यो। यो रियाक्सन त अघि नै हामीले गरेको क्लोरोफर्मको रियाक्सन, ट्राइहेलो अल्केनको रियाक्सन नै हो वास्तवमा हैन, अलिकति मात्रै चेन्ज छ एरोमेटिक सिस्टम, अनि अहिले हामी आइरन राख्दैछौँ एज अ क्याटालिस्ट, बाँकी सबै रियाक्सन चाहिँ सेम छ। बुझ्यौ यो?
त्यो के हो? Fe slash calcium hydroxide हो म्याम?
हो, आइरनको प्रेजेन्समा क्याल्सियम हाइड्रोक्साइड हो। त्यसै गरी अर्को रियाक्सन भनेको जुन कमर्सियल मेथड अफ सिन्थेसिस पनि हुन्छ, यदि हामीले अक्सिडाइज गर्यौँ, के को प्रेजेन्समा अक्सिडाइज गर्न सकिन्छ भन त? के राख्न सकिएला अक्सिडाइजिङ एजेन्ट? टोलुइनलाई अक्सिडाइज गर्न सकियो।
O2 ma'am.
CeO2 यसमा युज नगर, त्यो बेन्जल्डिहाइडको लागि हो CeO2। यसमा अझै strong Oxidising agent use गर्ने, जस्तै acidified KMnO4, acidified K2Cr2O7 or अझै स्ट्रङ कङ्क HNO3, यो बेन्जोइक एसिडमा कन्भर्ट भएर जान्छ है।
Ma'am.
अनि यो रियाक्सनको अर्को स्पेसियालिटी के हो भने टोलुइन मात्र होइन, हामीले अरू अल्काइल बेन्जिन पनि युज गर्न मिल्छ, जस्तै कि इथाइल बेन्जिन पनि युज गर्न मिल्यो, सेम अक्सिडाइजिङ एजेन्ट राख्न सकिन्छ। तर के हुन्छ भने तिम्रो साइड चेनमा जतिवटा कार्बन भए तापनि फाइनल प्रोडक्ट चाहिँ COOH नै हुन्छ, एउटा कार्बन हराउँछ in the form of carbon dioxide. त्यसैले यसलाई पनि डिकार्बोक्सिलेसन रियाक्सन भन्न मिल्छ। बुझ्ने? अल्काइल चेनमा फर इक्जाम्पल तिनवटा कार्बन छ भने पनि फाइनल प्रोडक्ट के बन्छ? एउटै मात्रै कार्बन भएको बेन्जोइक एसिड नै बन्छ है। अनि एउटा रियाक्सन मैले लास्ट लेखेँ बेन्जोइक एसिडको, अरू त खास छैन। टोलुइनबाटै यदि टोलुइनलाई एयरसँग रियाक्ट गराउँछौ, म्याङ्गनिज एसिटेट अर कोबाल्ट एसिटेट भन्ने क्याटालिस्टको प्रेजेन्समा भने यसबाट पनि बेन्जोइक एसिड बन्छ है। हेर, यो सबै रियाक्सन हो बेन्जोइक एसिड तयार पार्ने रियाक्सनहरू।